मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। गत साता मात्रै हामी एउटा यस्तो मिल परियोजनामा पुगेका थियौँ जो कृषिमा धानलाई रूपान्तरण गर्न सक्ने, जसका कृषकहरूसँग हामीले प्रत्यक्ष रूपमा साक्षात्कार गरेका थियौँ। मोरङको डाँगीहाट बेलबारी वडा नम्बर 9 को आरजु राइस मिलमा त्यहाँका कृषकहरूसँग गरिएको 1 घन्टा 24 मिनट लामो साक्षात्कार र त्यहाँ एउटा उन्नत जातको पुसा बासमती भनेर भारतमा चिनिने तर हाम्रो मौलिक रैथाने नाम सुबासी भन्ने जातको चाहिँ यसपटक सफल रूपमा उत्पादन र परीक्षण भएको र त्यसलाई सबै माध्यमहरूबाट फेसबुक, टिकटक, इन्स्टाग्राम, यक्स सबै गर्दाखेरि 50 लाखभन्दा बढीले हेरेर प्रतिक्रिया जनाउनु भएको र त्यति बेला हामीले कुराकानीमा भनेका थियौँ यसको व्यावसायिक मोडल के हुनसक्छ र यसले खालि मोरङ र झापामा सुनसरीमा मात्रै होइन देशका अन्य क्षेत्रमा पनि, किनभने नेपालको खेती योग्य जमिनहरूमध्ये 75% जमिनमा चाहिँ धान खेती हुन्छ। त्यसैले अझ एउटा तथ्याङ्क कस्तो छ भने नेपालको कुल चामल खपतहरूमध्ये चाहिँ 34% चामल जिरा मसिनो खपत हुन्छ, 7% त्यो अघि हामीले भनेको बास्नादार बासमती अथवा सुबासी खपत हुन्छ भने 59% चाहिँ मोटा चामल नै खपत हुन्छ। त्यसैले गर्दाखेरि अब विशेष गरी सुबासी र जिरा मसिनोलाई चाहिँ अहिले त्यहाँ स्थानीय रूपमा चैते धानमा हल्दीनाथ 6 भन्ने प्रजाति उत्पादन मात्रै होइन, त्यसको सफल रूपमा परीक्षण मात्रै होइन, व्यावसायिक उत्पादन पनि भइसकेका कारणले गर्दाखेरि त्यसका विषयमा हामी त्यसका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतसँग संवाद गर्छौँ भनेका थियौँ र त्यही पूर्व प्रतिबद्धता अनुरूप आज हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
वीरेन्द्र बहादुर बस्नेत भन्ने बित्तिकै तिनवटा परिचय छ। एउटा त नेपालको अग्रणी हवाई बुद्ध एयरको सञ्चालक, दोस्रो 10 वर्ष यताको तपाईँको अन्तस्करणको हुटहुटी र 4 वर्ष यता मूर्त रूप ग्रहण गरेको आरजु राइस मिल, र तेस्रो चाहिँ तपाईँको 1 वर्ष पनि नभएको त्यति बेर अगाडि पलाएको तर चाँडै मुर्झाएको राजनीतिज्ञ। म राजनीतिज्ञबाट सुरु गर्छु।
सुरु गर्नुहोस्।
किन त्यस्तो अतिरिक्त राजनीतिमा मोह, 60 उमेर कटेपछि र यति छिटो विरक्ति किन?
यसको पछाडि धेरै वर्ष अगाडिको एउटा हुटुटी भनौँ या एउटा चाहिँ नि चाहना, बच्चैदेखि समाजसेवा चाहिँ नि राजनीतिबाट हुन्छ भन्ने एउटा अवधारणा इन्ग्रेन्ड भएको थियो। एउटा मेरो मन मस्तिष्कमा चाहिँ नि त्यो स्थापित भएको थियो सानै स्कुलले जीवनदेखि नै। र राजनीतिले चाहिँ नि समाजसेवा गर्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो त्यसै सोचले अगाडि बढी नै राखेको थिएँ र कुनै न कुनै दिन म एक्टिभ राजनीतिमा आउँछु भन्ने चाहिँ नि म पुरा विश्वस्त भएर या चाहिँ पुरा अठोट लिएर नै अगाडि बढेको थिएँ। र एउटा मेरो जिन्दगीको सबभन्दा ठुलो दर्शन चाहिँ के छ भनेदेखि भोलि उत्तरार्धमा गएर कुनै कुरा गर्न चाहन्थेँ तर गरिनँ भन्ने आत्मग्लानि चाहिँ नहोस्। जे गर्नुपर्छ गरिहाल्नुपर्छ, कुनैमा सफल हुन्छ कुनैमा असफल हुन्छ। राजनीति पनि त्यसै विषय त्यसै एउटा चाहिँ नि तपाईँको एजेन्डा मध्येको एउटा विषयवस्तु थियो। तर जब राजनीतिमा व्यवहारिक हिसाबले म प्रवेश गरेँ यो 2000 यो भदौ 23-24 गतेको आन्दोलनपछि मैले के महसुस गरेँ भनेदेखि मेरो व्यक्तित्व, मेरो वास्तविकता, मेरो उमेर, मेरो चाहिँ नि सोच र मेरो सिद्धान्त, मैले जुन एउटा चाहिँ नि डक्ट्राइन एउटा चाहिँ नि जुन सोच राखेको थिएँ त्यो चाहिँ नि व्यवहारिक राजनीतिक तपाईँको चाहना या चाहिँ नि संस्कारमा मिल्दोजुल्दो भएन र म मिल्न सकिनँ, मैले त्यसलाई सम्हाल्न नसक्ने अवस्था रहेछ। त त्यो थाहा पाइसकेपछि राजनीतिलाई पर्स्यु गर्नु, राजनीतिलाई चाहिँ नि मैले अगाडि लानु चाहिँ नि त्यो महामूर्खता हुन्छ। किनभने गर्न नसक्ने कुरालाई तपाईँको त्यसमा लागेर त्यो असफल हुने र त्यसैमा चाहिँ नि घुमलिराख्ने, त्यसमै चाहिँ नि लट्ठ भइराख्ने नसाको रूपमा चाहिँ नि मैले त्यसलाई कहिले पनि सोचिनँ। र मैले यो पनि महसुस गरेँ कि मेरो समाजसेवाको जुन भावना छ राजनीतिबाट मात्र हुँदैन, कि राजनीति त अब हुन नसक्ने भयो यो जुनीमा, अब राजनीति यस्तो खालको पूर्ण विराम लाग्यो, यो एक्टिभ राजनीतिमा पदीय राजनीतिमा त अब म कहिले पनि आउनेवाला छैन, किनभने मेरो व्यक्तित्वले नै नदिएपछि, मेरो चाहिँ नि जुन व्यवहार व्यक्तित्वले नै नदिएपछि म त्यसमा किन चाहिँ नि तपाईँको माथापछि गइराख्ने, टाउको मात्र फुट्छ।
पूर्ण विराम लाग्यो।
तर समाजसेवाको कन्टेक्स्टमा मैले जुन काम गरिरहेको छु, जस्तै नागरिक उड्डयन, नागरिक उड्डयनमा नेपालमा एउटा इतिहास रचेर हामीले राष्ट्रिय गौरवको एउटा राष्ट्रिय सम्पत्तिको रूपमा बुद्धलाई स्थापित गरेका छौँ। त्यसको व्याख्या गरिराख्नु पर्दैन। कृषिको विषयमा पनि हामीले एउटा नौलो परीक्षण गरेर एउटा धान खेतीलाई तपाईँको व्यवसायीकरण गरेर त्यसबाट मिल सञ्चालन गरेर त्यो मिललाई चाहिँ नि एङ्कर इन्डस्ट्रीको रूपमा भनेको मतलब त्यो इन्डस्ट्रीले तपाईँको त्यो उद्योगले त्यो व्यवसाय त्यो इन्टरप्राइजले साना किसानहरूको जुन भ्याल्यु चेन छ त्यसलाई स्थापित गरेर उनीहरूको निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषि धान खेतीमा परिणत गरिसक्यौँ, हामीले त्यसलाई स्थापितै गरिसक्यौँ। र त्यो पनि एउटा ठुलो तपाईँको नेपालको नेपालीहरूको मात्र लागि होइन, भोलि अन्तर्राष्ट्रिय हिसाबले पनि यसलाई चाहिँ अनुसरण गर्न सक्ला जुन मोडल हामीले स्थापित गरेका छौँ, त्यो पनि एउटा ठुलो मेरो उपलब्धि हो। मैले जनमानस या चाहिँ नि एउटा चाहिँ नि कृषि समुदायलाई, किसान समुदायलाई मेरो कन्ट्रिब्युसन हो त्यो। र त्यसबाट धान मात्र होइन अन्य बालीको पनि यो किसिमको तपाईँको चाहिँ नि भ्याल्यु चेन, यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि यो श्रृङ्खला चाहिँ सृजना गर्न सकिन्छ। त्यो आलुमा होस् या चाहिँ फलफुलमा होस् या जे माछामा होस्,
अब चाँडै तपाईँहरूले तोरीमा पनि सुरु गर्दै हुनुहुन्छ।
तोरीमा पनि हुन्छ, भोलि गएर आलुमा हुन्छ, किनभने धानसँग आलु पनि तपाईँको क्रप हो, त्यो धानपछि आलु पनि हुनसक्छ। त्यसकारण यो पनि हामीले त एउटा प्रमाणित गरेर स्थापित गरिसक्यौँ। र तेस्रो कुरा तपाईँले यहाँ छुटाउनु भएको कुरा चाहिँ के छ भनेदेखि हामीले शिक्षामा पनि ठुलो काम गरिरहेका छौँ त्यहाँ। किनभने यो देशको अहिलेको सबभन्दा ठुलो समस्या के छ भने माध्यमिक स्तरको शिक्षा चाहिँ नि कल्याप्स गरेको छ। आज करिब 80 लाख विद्यार्थीहरू माध्यमिक विद्यालयमा पढ्दछन्। त्यसबाट तपाईँको होनार त्यो नेपालको जनशक्तिको रूपबाट चाहिँ नि कतिजना निस्किँदैछन् त? वर्षको 4 देखि 5 लाख विद्यार्थी चाहिँ नि माध्यमिक विद्यालय पास गरेर जब मार्केटमा आउँछन्। त्यसमध्ये कतिजना व्यक्तिहरू चाहिँ नि हाम्रो देशको कर्णधारको रूपमा, बुद्धि माने त्यो स्किल्ड ह्युमन रिसोर्सको रूपमा तयार भएको छन् त? 2%, 3%, 4%। अरू सबै त तपाईँका चाहिँ नि यी त्यो चाहिँ नि काम नलाग्ने जनशक्तिको रूपमा कि मलेसिया कि चाहिँ नि मिडल इस्टमा भाँडा माझ्ने र चाहिँ अनस्किल्ड लेबरको रूपमा जानु पनि बाध्यात्मक हिसाबले त्यो बसिया छ। भोलिको दिनमा त्यो आवश्यकता भएन, किनभने अब त एआईदेखि लिएर मेकानाइजेसनदेखि लिएर अटोमेसनले चाहिँ नि अनस्किल्ड लेबरलाई आउट गर्दैछ। हाम्रो देशको अनस्किल्ड लेबर जुन बाहिर गइरहेको छ त्यो खपत भएन भने यो देशको अवस्था कस्तो हुन्छ? भयावह अवस्था त तब सिर्जना हुन्छ र त्यो त अब टाइम बम जस्तो गरेर टिक गरिरहेको छ। त्यसै कारण हामीले हाम्रो माध्यमिक विद्यालयको स्तरलाई ग्लोबल स्ट्यान्डर्डमा नलगेको खण्डमा त्यो चाहिँ नि बेसिकली सजिलो तरिकाबाट गर्न सकिन्छ भन्ने हामी विश्वासका साथ हामी श्री काली माध्यमिक विद्यालय डाङ्गीघाट मोरङ बेलबारी मेरै गाउँमा चाहिँ हामी त्यो परीक्षण गरिरहेका छौँ र सफलता पाइरहेका छौँ। आइटीमा बेस गरेर 5 र 6 5 क्लासका विद्यार्थीलाई हामीले चाहिँ नि म्याथ्स, इङ्ग्लिस, साइन्स सबभन्दा कमजोर विषयलाई चाहिँ नि हामीले रूपान्तरण गर्दैछौँ। त्यसकारण यो तपाईँको तिनवटा कन्ट्रिब्युसन त मैले राजनीति नगरिकनै गर्न सक्छु भनेदेखि
मैले त्यसैले तपाईँलाई अहिले मात्रै होइन, 3 वर्ष अगाडि नै तपाईँको यो हुटुटी, तपाईँको जुन स्वभाव छ त्यो राजनीतिका लागि होइन भनेको थिएँ।
त्यतिखेर भन्नुभएको थियो,
त्यही पनि म अङ्गुर अमिलो छ कि गुलियो छ चाख्नु त पर्यो भन्नुभएको थियो, चाख्नु भयो नि त।
चाख्नुपर्छ। त्यो नभएको खण्डमा त आत्मग्लानी भइहालिन्छ नि। तपाईँले चाहेको कुरा तपाईँले चाहिँ नि तपाईँसँग त्यो सामर्थ्य छ, तपाईँसँग त्यो रिसोर्सेस छ, सबै छ, तपाईँले त्यो ट्रायल गर्नु भएन भनेदेखि त तपाईँलाई कुनै न कुनै दिन आत्मग्लानी त हुन्छ। त्यति गर्न सक्थेँ भन्ने त हुन्थ्यो नि त त्यहाँ। त्यो व्यवहारिक हिसाबले नगरिकन त तपाईँलाई थाहा नै हुँदैन कि तपाईँले गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो। त्यसकारण 2 महिना मैले एक्टिभली राजनीतिमा महसुस गरेँ, मेरो अनुभव मैले त्यहाँ व्यवहारिक हिसाबले महसुस गरेँ। म त्यहाँ फिट छैन भन्ने कुरा मैले त्यो पनि महसुस गरेँ र कन्सियसली त्यसबाट सधैँको लागि बाहिर निस्केँ, सधैँको लागि। किनभने अब कुनै पनि अवस्थामा म तपाईँको एक्टिभ राजनीति, पदीय राजनीति गर्न सक्ने मेरो क्षमता, मेरो व्यक्तित्व, मेरो व्यवहार होइन भन्ने कुरा म
विशेषता र व्यवहार महत्त्वपूर्ण हो, क्षमता त अथाह हुन्छ मान्छेको
राजनीतिमा क्षमता छैन जस्तो लाग्यो मलाई आफ्नो राजनीतिको लागि,
राजनीतिका लागि चाहिँ। अब यो आरजु राइस मिलमा जाउँ। त्यहाँ स्थलगत रूपमा नवराज अधिकारीजी, म दिनभरि बसेर खेत खल्यान बारी, त्यहाँका कामदार कर्मचारी, त्यहाँको प्रबन्ध निर्देशकदेखि लिएर त्यो प्रणालीमा आबद्ध, त्यहाँ आबद्ध भएका र नभएका पनि अहिले 2500 कृषक त्यहाँ प्रत्यक्ष रूपमा आबद्ध भएका रहेछन्, जसमा विशेष गरी बेलबारी नगरपालिका, रङ्गेली, त्यसै गरी कानेपोखरी र सुन्दर हरैचा मोरङ जिल्लाको, र आंशिक रूपमा नै सही गौरादका, गौरीगञ्जका, कमलका र शिवशताक्षीका पनि किसानहरू आबद्ध भएका रहेछन्। अहिले 2500 बिघामा 2500 कृषक आबद्ध भएकोमा सम्भवतः यही वर्ष चाहिँ अब 5000 भन्दा बढी कृषक आबद्ध हुने, त्यो करिब करिब त्यो सीमा चाहिँ पुग्ने रहेछ। त्यसका लागि विशेष गरी हाम्रो कृषक र परम्परागत रूपमा हाम्रो समस्या भनेको हाम्रो परम्परागत सोच छ, कमजोर बजार व्यवस्थापन छ, मूल्यको अस्पष्टता छ, सुनिश्चितता छैन, भुक्तानीको प्रणाली पनि ढिलो छ, खेतीयोग्य जमिन चक्लाबन्दी हुनुपर्नेमा खण्डीकरण भएको भइछ, अध्यक्ष श्रमिकको अभाव, यी धेरै समस्याहरू छन्। अब त्यसलाई आरजु राइस मिलले एकैपटकमा के गर्यो भने निश्चित भूगोलभित्रको उत्पादनको सुनिश्चितता, त्यसलाई सङ्कलन, बाली कटानी पछिको व्यवस्थापन, प्रशोधन, ब्रान्डिङ, बजारको विकास सँगसँगै एउटै प्रणालीमा जोडिदियो, जसलाई किसानको फाइदालाई, जसलाई एङ्कर इन्टरप्राइज मोडल भनेर भनियो।
किसानको फाइदालाई।
यसलाई ठ्याक्कै संक्षेपमा व्याख्या गरिदिनु त के हो त्यो anchor enterprises model?
Anchor enterprise model चाहिँ नि तपाईँले जे व्याख्या गर्नुभयो त्यही हो। किसानको इन्ट्रेस्टमा, किसानको स्वार्थमा र किसानको फाइदाको लागि जुन भ्याल्यु चेन हामीले क्रिएट गरेका छौँ र तर त्यो भ्याल्यु चेन क्रिएट गरेर त्यो मिल चाहिँ फाइदामा जाने है, तपाईँको व्यावसायिक रूपबाट फाइदामा जाने, फाइदामा नगइकन चाहिँ नि त्यो इन्टरप्राइजै भएन नि।
दिगोपनका लागि त फाइदा नभई त
त्यसै कारण या समाजसेवा या तपाईँको चाहिँ नि एनजिओ टाइप हो त्यो।
त्यो त राजनीति जस्तो हुन्छ अघिको।
त्यसै कारण के भनेदेखि त्यो कुरालाई चाहिँ हामीले स्थापित गऱ्यौँ त्यहाँ। आरजु राइस मिलले हाम्रो जुन निश्चित भूगोल यो चारवटा पालिकालाई हामीले समावेश गरेर हामीले त्यो कुरालाई इस्टाब्लिस गऱ्यौँ। भूखण्डित एकदमै एकदमै खण्डित तपाईँको कृषि जमिन छन्, त्यसलाई पनि हामीले चाक्लाबन्दी गर्ने एउटा परिपाटी सिर्जना गऱ्यौँ। किनभनेदेखि जब किसानले आफ्नो फसलमा फाइदा पाउँछ त्यसपछि ऊ चाहिँ नि मोटिभेटेड हुन्छ र उसले चाहिँ नि त्यसलाई अनेक प्रयोग गर्न ऊ तयार हुन्छ। जस्तै तपाईँले त्यहाँ देख्नुभयो सुबासीको उत्पादन, सुबासीको उत्पादन एकदमै टेक्निकल छ। त्यहाँ 50 बिघा मात्र सुबासी भएको छ। अहिले हामीले जुन 700 बिघा 600-700 बिघामा हामीले चाहिँ नि हल्दीनाथ 6 जिरा मसिनो धान लगायौँ चैतेमा, 50 बिघा मात्र छ। अब त्यो 50 बिघाबाट 150 टन धान उत्पादन भयो त्यहाँ, हामीले खरिद पनि गऱ्यौँ त्यो। तर के छ भने त्यो 5000 बिघामा कहिले पुग्छ त भन्दाखेरि जब किसान अब मोटिभेट भए, किनभने सुबासी र हल्दीनाथ 6 को तपाईँको चाहिँ एमएसपी न्यूनतम समर्थन मूल्यमा 10 रुपियाँको फरक छ, उत्पादन त उति नै हो। भनेपछि तपाईँको 4 त 120 मन धान सुबासीको पनि उत्पादन, 120 मन धान हल्दीनाथ 6 को पनि उत्पादन, त 10 रुपियाँको फरक छ। अब त किसान मोटिभेट हुनु पऱ्यो नि त त्यो 10 रुपियाँ कमाउनुलाई। 120 मन भनेको 4800 किलोमा 10 रुपियाँको फरक भने त तपाईँको 50,000 रुपियाँको फरक भयो बिघाको।
त्यसकारण यो भावना चाहिँ हामीले त्यहाँ ल्याइराखेको व्यवहारिक हिसाबले।
त्यही सुवासीको धानको चर्चा गरौँ, सबैभन्दा धेरैको आकर्षण, किनभने सानो टुक्रा होस् लामो होस् सुवासी धानका विषयमा 30 लाखभन्दा धेरैले हेर्नु भएको छ। सम्भवतः संसारको लामो प्रकृतिको धान भनिएको छ र औसतमै त्यहाँ बर्खे धान नै एक बिघामा 100 मन जहाँ पनि नआएको छ, 120, काहीँ काहीँ त 150 पनि भनेर भनिएको छ। त्यो कसरी सम्भव हो, त्यो कसरी परिकल्पना भयो? नार्कले शुद्ध सुरुमा चाहिँ स्वीकृति नदिएको कुरा कसरी दुस्साहस गर्नुभयो?
होइन, यस्तो हो, तपाईँको यो उदाहरण म धेरैलाई दिँदै जान्छु। यो तपाईँको के भने हाइन्डसाइटको थट प्रोसेस भन्छौँ। हामीले 9/11लाई महसुस गऱ्यो नि त, 2001 सालको सेप्टेम्बर 9 को चाहिँ नि जुन तपाईँको वर्ल्ड ट्रेड सेन्टरमाथि जुन चाहिँ नि आक्रमण भयो, त्यो आक्रमण कसरी भयो भनेदेखि ककपिट ढोका चाहिँ नि तपाईँको एकदमै एक लात हान्ने बित्तिकै त्यो कार्डबोर्डको भन्थ्यो कि त्यतिखेर, एक लात हान्ने बित्तिकै खोल्ने र त्यो खोलेर पेपर कटर देख्नु भएको छ नि तपाईँले, त्यो पेपर कटरले दुईवटा पाइलटको घाँटी रेटेर मारेर ती टेरोरिस्टहरूले जहाजलाई चाहिँ कमान्ड गरेर त्यो टावरमा हाने हो।
एकमा
हाइन्डसाइडमा हेर्ने हो भनेदेखि त्यस्तो खालको त्यो संवेदनशील कुरा चाहिँ नि त्यो त रिन्फोर्स ढोका हुनु पर्थ्यो नि त। रिन्फोर्स ढोका किन राखिएन भनेपछि त्यो हाइन्डसाइड कसैले महसुसै गरेन त्यो। अब त्यो घटना घटेको 20 दिनसम्म एउटा जहाज पनि उडेन, संसारभरि एउटा जहाज पनि उडेन। 20 दिनमा सबै इन्टरनेसनल अपरेटर र सबै एयरलाइनरलाई रिन्फोर्स ढोका लगाउन लगाइयो। यो ब्ल्याक स्वान सिनेरियो भनिन्छ, एउटा किताबै छ यो ब्ल्याक स्वान भन्ने। अब व्यवस्थापनको बारेमा सोच्ने, राजनीतिको बारेमा सोच्ने, तपाईँको चाहिँ पूर्वानुमान गरेर चाहिँ काम गर्नुपर्ने सबै व्यक्तिले यो किताब चाहिँ पढे हुन्छ। तपाईँकै यो प्लेटफर्मबाट म बताउँछु। त्यसको अथरको नाम चाहिँ बिर्सेँ मैले, धेरै पुरानो किताब हो। हामीहरूको पनि त्यस्तै भयो नेपालमा। तपाईँको किसानको महँगो धान जिरा मसिनो र चाहिँ पुसा बासमतीको खरिद बिक्री हुने, किन मोटो धान लगाउन प्रेरित गरियो त यो देशमा? त्यही हाइन्डसाइट भयो नि त।
यो तथ्याङ्कलाई पुनरावलोकन गर्नुपर्छ। अघि मैले भने नि यो यथार्थ त हो, 34% जिरा मसिनो खपत गर्ने, 7% महँगो बास्नादार पुसा बासमती अथवा सुवासी, 59% मोटा त खपत गर्ने। तर त्यो 59%को यथार्थ चाहिँ के हो भने जसले उत्पादन गरेको छ अधिकांश तिनीले खपत गर्छन्, बजारमा त कम मात्रै जान्छ
55%, 27% मात्र जान्छ।
हो।
भनेपछि मोटो चामल खरिद गर्ने उपभोक्ता भनेको जम्मा 27, यो देशमा आउने 100% चामल, 100 चामलमा, 100 किलो चामलमा 27 किलो चामल मात्र मोटो बिक्री हुन्छ, खरिद बिक्री चाहिँ।
खरिद बिक्री चाहिँ भलै खपत 57 हुन्छ तर बिक्री चाहिँ 27 मात्रै।
तर त्यो जुन 59% चाहिँ नि उत्पादन हो, त्यसको जुन 32% चाहिँ नि तपाईँको चाहिँ खपत हो नि, त्यो किसानले त त्यो त तपाईँको कि उत्पादक किसानले राख्ने या चाहिँ नि अनुपस्थित भूस्वामीको कुत बापत जाने, त्यो त जिरा मसिनो पनि हुनसक्छ, त्यो त पुसा बासमती सुबासी चाहिँ नि तपाईँको अगनीमा अलिक थोरै उत्पादन हुन्छ, यो चैतेको लागि चाहिँ एकदम बेस्ट सुटेड हो। तर जिरा मसिनोको कन्टेक्स्टमा कि हल्दीनाथ 6 जुन नेपालमै उत्पादन भएको धान हो है, यो हल्दीनाथ 6 र रामधान चाहिँ नि नार्कले उत्पादन गरेको धान हो,
जिरा बासमती भनौँ न, ए होइन जिरा मसिनो।
जिरा मसिनो, जिरा मसिनो भनेपछि तपाईँको चाहिँ नि त्यो धान जुन किसानले उत्पादन गर्छ उसले त खानको लागि त योपालि नै राखे, योपालि चैतेमै हरेक बिघाले 8-10, हरेक किसानले 8-10 मन चाहिँ नि खानको लागि राखे, भिजेको धान भए पनि, किनभने त्यसको स्वाद राम्रो हुन्छ, खाना राम्रो छ। त्यस कारण मोटो र मसिनोको किसानको व्यक्तिगत खपतको लागि त्यो मोटो होस् या मसिनो होस् फरक परेन, उसले उत्पादन गर्ने हो नि त।
यसपालिको सबभन्दा ठुलो क्रान्ति भनेको चाहिँ के भयो भने त्यही खेती, त्यस्तै सिँचाइ, त्यही प्रणालीमा तपाईँ मोटा धानको साटो, मैले जनजिब्रोमा भनेको मोटा धानको साटो तपाईँ मसिना होइन जिरा मसिनो र बासमती चाहिँ त्यति नै त्योभन्दा बढी उत्पादन हुने भयो।
स्थापित गर्यो, त्यसलाई स्थापित गर्यो, कमर्सियल स्थापित गर्यो। योपालि 600 बिघामा उत्पादन भयो हाम्रो भेगमा, हाम्रो मोरङ झापा सुनसरीमा त्यति चैते हुँदैन, तर अर्को साल चाहिँ नि हरेक किसान, उत्सुक किसानले चाहिँ अब चैतेमा हल्दीनाथ 6 लाउने भयो। अलिकति प्रेरित किसानले सुबासी पनि लाउलान्, तर सम्पूर्ण हाम्रो त्यहाँको चाहिँ नि प्याराडाइम सिफ्ट के हुने भयो भनेदेखि अब जुन बिजी या चाहिँ हल्दीनाथ 1 भन्छ त्यसलाई, त्यो जुन मोटो धान छ नि त्यो पनि नार्कै उत्पादन हो।
हल्दीनाथ 1 को सट्टा अब हल्दीनाथ 6 लाउने भयो। त्यहाँ किसानले दसौँ हजार बिघामा अब हल्दीनाथ 6 लाग्छ र त्यसको चाहिँ नि मिनिमम सपोर्ट प्राइस चाहिँ नि 25 रुपियाँभन्दा घट्दैन। योपालि त बढ्यो, किनभने थोरै भयो भने डिमान्ड धेरै भयो,
त्यो भनेको मनको 1000 रुपियाँ,
1000 रुपियाँ, जब कि बिजी चाहिँ नि 800 रुपियाँ 750 रुपियाँमा बिक्री भइरहेको छ मनको
600मा पनि बिक्री भएको छ छैन भन्छन्।
छ होइन, किनभने त्यो धानको मागै छैन। त्यो त तपाईँको हकुवा गरेर कि रक्सी बनाउने हो कि चिउरा बनाउने हो, त्यो बाहेक अर्को त्यसको उपादेयता नै छैन। त्यसले गर्दाखेरि के भनेदेखि हामीले चैते धानको तपाईँको फाइदामूलक चैते धानलाई चाहिँ स्थापित गर्नु, योपालि चाहिँ स्थापित गर्नु। त्यसमा म सबभन्दा खुसी, आज 22 वर्ष भयो खेती गर्न थालेको त तपाईँको 44 सालदेखि नै हो। म 43, 44 सालमै म खेती गरेर माछाको भुरा उत्पादन गर्ने, केराहरू त्यो त गर्न थाले हो। त्यही समयदेखि नै भन्नुहोस् न, एउटा ठुलो तपाईँको चाहिँ नि उद्देश्य हामीले पुरा गऱ्यौँ। राजनीति गर्दाखेरि भन्दा ठुलो काम चाहिँ गरेका छौँ हामीले।
तपाईँको मुहारमा प्रसन्नता र आँखामा जुन तेज छ नि, तपाईँले बुद्ध एयरको 30 वर्ष लामो इतिहासमा पाएको सन्तुष्टिभन्दा बढी चाहिँ यो पछिल्लो 4 वर्षबाट पाउनु भएको छ।
4 वर्ष होइन, यो 1 महिना 15 दिन हल्दीनाथ 6लाई हामीले चाहिँ नि चैते धानको रूपमा जुन स्थापित गऱ्यौँ, अब स्थापित हो, त्यहाँ दुई मात्रै छैन। अर्को साल तपाईँ केही नभए पनि 10-2500 बिघाको त हामीलाई नै चाहिन्छ धान। योपालि कति चैते धान उत्पादन भयो के भयो जुन तथ्याङ्क आउँछ, सायद योपालि 5000 बिघामा चैते धान भयो होला मोरङ झापामा। अर्को साल यो 5000 बिघामा चाहिँ हल्दीनाथ 6 हुने भयो र 600 रुपियाँ मनबाट 1000 रुपियाँ मन त कन्फर्म हुने भयो। र 1000 रुपियाँ मनमा किसानले फाइदा पाउँछन्, किनभने त्यो जुन तपाईँको धान चाहिँ 20% सुक्छ। त्यो धान तपाईँको जुन 120 मन फल्यो नि, किसानले पो 120 मनको भाउ पायो, हामीले त्यसलाई सुकाएर राख्दाखेरि त्यसमा 20% घट्छ।
अझ राम्रो कुरा त के भयो भने त्यही यो आरजु राइस मिलकै चर्चिएको क्षेत्रमध्येको शिव सताक्षीको जनताका कृषकहरूले के भन्दै थिए भने 1000 मूल्य समर्थन मूल्य दिएको थियो आरजु राइस मिलले, तर स्थानीय त्यही शिवगञ्जमा हामीले 1100 रुपियाँ पायौँ,
त्यसले के देखाउँछ त? त्यसले के देखाउँछ भने त्यसले के पुष्टि गर्यो, अब त्यसले के स्थापित गर्यो भने हाम्रो मोरङ सुनसरी झापामा करिब 100वटा जति साना ठुला मिल होलान्, अर्को साल सबैले चैते धान खरिद गर्ने भयो। जसो जे जे कपेसिटी छ, 10 टन होला, 5 टन होला, 20 टन, किनभने 1000 रुपियाँ त हामी स्थापित गर्छौँ, 1000 रुपियाँभन्दा कममा चाहिँ खरिद गर्न पाउँदैनन्, किनभने त्यहाँ त आन्दोलन हुन्छ नि त।
त्यो पनि 1000 रुपियाँभन्दा बढीमा।
फेरि हामी नेपालीहरू हामीले 1060 दिएका छौँ, तर 1060 हामी स्थापित, हामी अर्को साल पनि 1000 रुपियाँ भन्छौँ।
यसपालि 1060 दिनुभएको छ होइन?
डिमान्ड बढ्यो र हामीले तिर्नु पऱ्यो भने 1060, 1100, 1200 जति पनि तिर्न तयार, किन हामीलाई त तपाईँको चाहिँ नि 10,000 टन धान त चाहियो हामीलाई। तर एउटा कुरा के हो भने डिमान्डभन्दा सप्लाई बढ्यो अरे एकछिनको लागि, बढ्यो भने पनि 1000 रुपियाँभन्दा घटीमा चाहिँ कसैले पनि किन्न पाउँदैन, किनभने हामीले त 1000 रुपियाँ स्थानीय अवस्थामै स्थापित गऱ्यौँ नि त। हामीले 2500 बिघाभन्दा बेसीको किन्न नसके पनि स्थापित त गऱ्यौँ, त्यसपछि त त्यहाँ किसानै आन्दोलित हुन्छन्, त्योभन्दा घटीमा बिक्री भयो भने स्थानीय तपाईँका चाहिँ नि जनप्रतिनिधिहरू चाहिँ नि त्यहाँनिर को सरोकारको विषय हुन्छ, प्रदेश सरकारको सरोकारको विषय हुन्छ, केन्द्रीय सरकारको सरोकारको विषय हुन्छ। र तपाईँलाई थाहा छँदैछ नेपालीहरू यस्तो किसानहरू हाम्रो मानसिकता चाहिँ अन्याय त सहन सक्ने मानसिकता छैन। त्यसै कारण चैते धानलाई हामीले रूपान्तरण गऱ्यौँ। चैते धान अब तपाईँको यो देशमा फाइदामुखी हिसाबले खेती हुने भयो। सबभन्दा ठुलो सन्तुष्टि मेरो 62 वर्षको समयकालमा चेतनाका साथ एउटा कन्सियसली मैले हेर्दाखेरि सबभन्दा ठुलो सन्तुष्टि हो। एक महिनामा स्थापित।
त्यहाँ अन्तर्क्रियामा सहभागी कृषक र त्यस यता पनि धेरैको जिज्ञासा म बुदागत रूपमै राख्छु। त्यहाँ कृषकहरूले के भनेका छन् भने हामीले अन्यत्र जातको विशेष गरी हल्दीनाथ 6, राम, पुसा बासमती लगायत बाहेकको धान चाहिँ मिलले किन खरिद गरिदिँदैन भन्ने जिज्ञासा थियो।
हामीले बिक्री पनि त गर्नु पर्यो नि, उपभोक्ताको माझमा चाहिँ नि चामल बिक्री गर्नु पर्यो नि त। उपभोक्ताको माझमा जुन चामल बिक्री हुँदैन त्यो चामल हामीले चाहिँ नि धान चाहिँ नि हामीले खरिद गरेर के फाइदा? यो राष्ट्रले सोच्नुपर्ने अवस्था थियो। तपाईँको जुन मैले हाइन्डसाइडको कुरा गर्दैछु नि, म जुन 9/11 को कुरा गर्दैछु नि, किन चाहिँ नि मोटो धानलाई चाहिँ नि प्रेरित गरियो किन? एउटा तपाईँलाई म उदाहरण दिन्छु। यो देशमा भोलि गएर सबै धान खेत जहाँ चाहिँ नि तपाईँको सम्भव छ सबैमा तपाईँको चाहिँ नि सुबासी उत्पादन भयो अरे, खपत त 7% मात्र हो, अरू त सबै एक्सपोर्ट हुन्छ नि त।
खपत बढ्छ नि त्यस पछाडि त,
बढ्ला तर 10%, किनभने सुबासीको दाम पनि 150 175 रुपियाँ त मिल गेट छ, जबकि अरू धानको 80-85 छ। डबल तिरेर चाहिँ नि सुबासी खाँदैनन् होला नि अधिकांश नेपाली, जससँग क्रय शक्ति जससँग चाहिँ नि तपाईँको के अरे जुन क्रय शक्ति चाहिँ नि तपाईँको इन्सेन्सिटिभ छ, सेन्सिटिभ क्रय शक्ति होइन कि पैसा खर्च गर्नलाई त्यति प्रभाव हुँदैन, त्यसले मात्र खान सक्छ महँगो चामल
तर त्यो 27% त खान पायो नि त उत्पादकहरू।
पायो 27%ले। किनभने भोलि गएर चैते धान के अरे जिरा मसिनोको भाउ पनि घट्ला र वर्स्ट सिनेरियो घटेन अरे, एक्सपोर्ट भएको खण्डमा घट्दैन। केही गरी ग्लोबल मार्केटमा जिरा मसिनोको दाम बढ्यो या सुबासीको दाम बढ्यो भनेदेखि नेपालीले सस्तोमा पाउनु, तर भारतबाट त तपाईँको या कुनै पनि देशबाट सस्तो मोटो धान त हामीले चामल त हामीले ल्याउन सक्यौँ नि त। भनेपछि हामीहरूले महँगो चामल एक्सपोर्ट गरेर सस्तो चामल इम्पोर्ट गर्छ त त्यो न हो राष्ट्रको फाइदा, त्यो न हो तपाईँको रियल इकोनोमी होइन र भने।
कृषकको अर्को जिज्ञासा चाहिँ यसले शारीरिक श्रमभन्दा पनि यन्त्रीकरणलाई बढी जोड दिएको छ, किनभने त्यो चक्र पनि एकदमै साँगुरो हुन्छ। यन्त्रीकरणका लागि चाहिँ मिलले अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले अझै सुविधा दिन सकोस् ताकि सहजता होस्।
यस्तो हुन्छ हेर्नुहोस्, अब जब तपाईँको किसानहरूले चैते धानमा नाफा कमाउन थाले र त्यसको रिफ्लेक्सन, त्यसको तपाईँको इफेक्ट चाहिँ नि अगनी धानमा पनि जान्छ। किन अगनी धान पनि हामी सबै अब जिरा मसिनोमा लाँदैछौँ। भनेपछि जिरा मसिनोको अगनी धानको 20% मोइस्चरलाई हामीले 33 रुपियाँ हामीले चाहिँ नि एमएसपी दिएका छौँ। भने मतलब इफेक्टिभली 18% मोइस्चरको धान आउँछ, 35 रुपियाँ हो। 18% मोइस्चरको धानको एमएसपी न्यूनतम समर्थन मूल्य 35 रुपियाँ हो। जबकि पोहोर साल हामीले त्यही 35 रुपियाँ दिएका थियौँ, तर रन्जित र स्वर्ण 26 रुपियाँ, 25 रुपियाँ, 26 रुपियाँमा खरिद बिक्री भयो। हामीलाई जसले चाहिँ नि हल्दीनाथ 6 बिक्री गरे या रामधान बिक्री गरे त्यो त हामीले 35 रुपियाँमा खरिद गऱ्यौँ। अब कुन मूर्ख किसानले चाहिँ नि रन्जित र तपाईँको चाहिँ नि स्वर्ण लाउँछ अब यो थाहा पाउँदा पाउँदै, त्यो त मूर्खै नै भयो नि।
कृषकको जिज्ञासा चाहिँ अबको
अब सुन्नुहोस् न, तपाईँले भन्नुभएको कुरा जुन छ, जब किसान चाहिँ नि निर्वाहमुखीबाट तपाईँको चाहिँ नि व्यवसायमुखी हुन्छ, व्यवसायीकरण हुन्छ, उनीहरूले त माग गर्छन्, उनीहरूले त यान्त्रिकरणको माग गर्छन्, चाक्लाबन्दी हुन थाल्छ। किनभने एक बिघाको किसानले एक बिघाको आली रुँगेर त मतलब छैन, त्यो त डिस्गाइज अनइम्प्लोइड भयो।
बस्दैन।
त्यहाँ त सोफुर्त यो जुन तपाईँको चाहिँ उद्यमशीलता हो नि, यो आजभन्दा 8000 वर्ष अगाडिको सुमेरखेनको तपाईँले चाहिँ सिभिलाइजेसनको अध्ययन गर्नुहुन्छ भने यो उद्यमशीलताले नै सिभिलाइजेसन बढायो हो। यो त सोफुर्त हो। जब किसानले धान तोरी धानको चाहिँ नि साइकल गर्न थाल्छ र उसलाई चाहिँ नि यान्त्रिकरण चाहिन्छ, ऊ त आफै आबद्ध एकबद्ध भएर चाहिँ अर्गनाइज भएर जो जोसँग माग्नुपर्छ माग्न थाल्छ। हामीले त त्यहाँ खालि एउटा सहजीकरण मात्र गरिदिने हो। भोलि गएर त तपाईँको त्यसको डेलिगेसन वडामा आउला, के अरे पालिकामा आउला, प्रदेशमा आउला या चाहिँ केन्द्रमै आउला, त्यो त सहजीकरण हुन्छ त्यो अब यान्त्रिकरणको
नेपालको धान उत्पादनमध्ये 13% भन्दा बढी झापामा उत्पादन हुन्छ, 11-12% मोरङमा हुन्छ, 10% को हाराहारीमा सुनसरीमा हुन्छ। ती तिनवटा जिल्लामा मात्रै 1/3 धान नेपालको उत्पादन हुन्छ। ती तिनटै जिल्लाको अहिले कुरा गर्ने हो भने धानको कटान, बर्खे धान त करिब करिब 100% मेसिनले गरेको छ, हिउँदे धानको पनि 2/3 मेसिनबाट गरेको छ। अहिले रोप्ने पनि त्यही काने पोखरी लगायतका कृषकले भनेको थिए, हामीले त रोप्न पनि मेसिनबाट सुरु गऱ्यौँ भनेको थिए। अबको 4-5 वर्षमा अहिले जसरी काट्नलाई मेसिनबाट भएको छ, रोप्ने पनि पुरैबाट हुन्छ।
हुन्छ।
त्यो किनभने एउटा स्थानीय श्रम शक्तिको अनुपलब्धता र मितव्ययिताका दृष्टिकोणले पनि सुलभ पनि भयो, सस्तो पनि पर्ने भयो। त्यस्तो अवस्थामा सरदर रूपमा एउटा मेसिन खरिद गर्नका लागि 30-35 लाख रुपियाँ पर्छ। त्यसमा समुदाय भएनन् भने त कसले भर्थेक गरिदिने भन्ने प्रश्न थियो क्या।
त्यसमा के हुन्छ भने तपाईँको त्यो उहाँहरूको जिज्ञासा या उहाँहरूको चिन्ता एकदम एकदम जायज छ, उहाँले सोच्नु भएको छ। तर त्यो कसरी सोफुर्त हिसाबले अगाडि बढ्छ, हामी त्यसमा सहजीकरण गर्छौँ। हाम्रो जुन त्यो आधार एरिया छ त्यसमा हामी 100% सहजीकरण गर्छौँ। 3-4वटा तौर तरिका छ। एउटा के छ भनेदेखि तपाईँको त्यहाँ एउटा किसिमको युवा उद्यमशीलता अब सिर्जना हुन्छ कि, किनभने हाम्रो क्याचमेन्ट, मिलको क्याचमेन्ट 6000 बिघा हो भनेदेखि 6000 बिघा सबै टुक्रा टुक्री छ, 1 बिघा 1.5 बिघाभन्दा बेसीको त त्यहाँनिर क्याचमेन्ट छैन,
तीमाथि जसले खेती गर्छ उसले उसको त जग्गा छैन, फेरि
छैन। त्यसले गर्दा यान्त्रिकरण त त्यो त अब असम्भाव्य, त्यो त स्वफूर्त हो। अब त्यो मोडल कसरी सिर्जना हुन्छ?
युवा उद्यमीहरू जसले चाहिँ आफै मसिन चलाउने, आफै चाहिँ नि लगानी गर्ने, आफै खेती गर्ने, जो खेतीको बेलामा 20 घन्टा चलाउने त्यस्ता अवस्था पनि भयो। किनभने हामीले मिल खोल्नुभन्दा अगाडि त यो सहकारीलाई यही किसिमले
संलग्न बनाउनु भयो।
सहजीकरण गरेका थियौँ। एउटा यस्तो खालको सहकारी आयो जहाँ चाहिँ युवाहरूले चाहिँ नि हार्भेस्टर लिए, 20 घन्टासम्म चलाए, एउटै सिजनमा सबै पैसा तिर्दिए। त्यस्तो पनि त उद्यमशीलता आउँछ नि त त्यहाँ, किनभने मसिन चलाउनलाई त खेतमा हलो जोत्या त होइन, त्यो त सम्मानजनक तपाईँको चाहिँ पेसा भयो नि त। र त्यो किसिमको उद्यमशीलता आउँछ, त्यसलाई हामी सहजीकरण पनि गर्छौँ। किनभने त्यस्तो उद्यमी सोच राख्ने थुप्रै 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 युवाहरू छन्, जुन तपाईँले पनि जुन एउटालाई इन्टरभ्यू लिनुभएको थियो त्यहाँ एउटा भाइलाई, उसले त त्यो कुरा गर्दै थियो त त्यहाँ, होइन
उनीहरूको कुरा त कतिपय युवाहरूले त के भन्दै थियो भने हाम्रो पहिलो रोजाइ कि विदेश हुन्छ कि त तपाईँको व्यापार हुन्छ, विदेशबाट पनि पार लागेन, व्यापारबाट पनि पार लागेन भने अब चाहिँ ढुक्कले विकल्प पाइने भयो अरजु राइस मिलले दियो।
हो। त धान खरिद पो हो, धान उत्पादन गर्ने जुन प्रक्रिया छ नि त्यहाँ पनि त उद्यमशीलता छ नि त। त्यो त एउटा स्वफूर्त रूपले आउँछ। अब राज्यले कति त्यसमा चाहिँ नि सब्सिडी दिने या चाहिँ अनुदान दिने या चाहिँ सहजीकरण गर्ने, त्यो त राज्यको हानाथाप हुन्छ हुन्छ। किनभने त्यहाँ त तपाईँको विभिन्न पार्टी दल व्यक्तिहरू हुन्छन् नि त, सोच त आफ्नो किसिमले आउँछ नि त, त्यहाँ त तपाईँको प्रभाव त पार्नु पऱ्यो नि त। र राष्ट्रको इकोनोमी कसरी चाहिँ सस्टेन गर्ने त? आजको दिनमा म 100% केमा विश्वस्त छु भने हामीले हाम्रो कृषि र यो जुन 42% किसानहरू जो चाहिँ नि निर्वाहमुखी खेतीमा छन् र 100% 42%का अधिकांश किसान चाहिँ नि धान खेतीको चक्रमा छन्, किनभने 75% जमिन त धान खेती हो। त्यसलाई हामीले चाहिँ नि व्यवसायीकरण नगरिकन हाम्रो देशको आर्थिक उन्नति, समतामूलक समृद्धि है, म समतामूलक किन भन्छु भने त्यो त अब बिगे बिगे किसान भयो नि त, त्यो त एकदमै टुक्रा टुक्री त जति किसानहरू चाहिँ नि समृद्ध हुन्छ त्यति समतामूलक हुन्छ र रोजगारी पनि त्यसरी नै सिर्जना हुन्छ, हाई पेइङ रोजगारी हुन्छ। ट्र्याक्टर चलाउने व्यक्ति र हलो जोत्ने व्यक्ति या चाहिँ आली काट्ने व्यक्तिको त फरक तपाईँको चाहिँ नि
पारिश्रमिक पनि फरक, आत्मसम्मान पनि फरक।
पनि फरक हुन्छ। त्यसले गर्दाखेरि अब यो रूपान्तरणतिर गयो, किनभने चैते धानलाई हामीले स्थापित गऱ्यौँ।
तपाईँहरूले आफूले क्यासमेन्ट गरेको क्षेत्र त जम्मा जम्मी 2500 बिघा मात्रै हो होइन? अब विस्तार भएर थोरै तपाईँको त्यसको क्षमता विस्तार गरेपछि 5000 बिघासम्म पुग्ला। तर अहिले त त्यो अन्तर्वार्ता हेरेपछि मलाई इलामदेखि लिएर सिन्धुलीदेखि यता दोलखादेखि लिएर नभनेको अर्घाखाँची, गुल्मी कहाँ कहाँबाट आछ आछ, त्यो बिउ कसरी पाइन्छ भन्नुभएको छ। हल्दीनाथ 6 अथवा जिरा मसिनो अनि सुबासी अर्थात् पुसा बासमतीको बिउ
हल्दीनाथ 6को समस्या छैन, किनभने त्यो नार्कले उत्पादन गर्ने बिउ हो, त्यसै कारण त्यो जति पनि पाइन्छ, त्यो चाहिँ नि त्यो नार्कसँग सम्पर्क गर्नु पऱ्यो।
जहाँ पनि पाइन्छ।
त्यो हामी म त्यसरी अहिले त तपाईँको फोरममा त बोल्न सक्दिनँ, तर त्यो चाहिँ नि तपाईँको राष्ट्रिय नेपाल के नार्क, नेपाल के परिषद, उनीहरूको रिस्पोन्सिबिलिटी, उनीहरू एकदम यसमा चाहिँ सहजताका साथ उनीहरू सहृदयका साथ आउँछन् त्यहाँ।
कृषि अनुसन्धान परिषद
हल्दीनाथ 6 देशमै उत्पादन हुने हो। सुबासीको विषयमा जो चाहन्छन् हामीलाई सम्पर्क गर्नु, हामी बुद्धि सिकाइदिन्छौँ कसरी ल्याउने भन्ने कुरा यहाँ फोरममा चाहिँ कुरा न, त्यो फोरम माने सुबासीको विषयमा हामीले सिकाउन सक्छौँ। त्यसै कारण के भनेदेखि तपाईँको बिउको समस्या होइन, तर खरिदको समस्या भयो, यहाँ मिनिमम सपोर्ट प्राइसको समस्या भयो, त्यो चाहिँ स्थापित गर्नु पर्यो। त्यो मिलले
न्यूनतम समर्थन मूल्य राज्यले गर्न सम्भव छ कि छैन?
छैन, कसरी छ त्यो त तपाईँको हामीले जुन एउटा चाहिँ नि तपाईँको स्वफूर्त हिसाबले जुन अर्ग्यानिक हिसाबले स्थापित गऱ्यौँ, हामी त खरिद गर्दैछौँ, त्यसबाट फाइदा लिएर चाहिँ हामी चाहिँ नि चामल बिक्री गर्छौँ र मिल फाइदामा जान्छ।
कसले गर्ने त?
एङ्कर इन्टरप्राइजको रूप अवधारणा त्यसै कारण स्थापित हुनु पर्यो। एङ्कर इन्टरप्राइज नभइकन यो जुन कार्यक्रम छ त्यो अगाडि नै बढ्दैन। हामीले हाम्रो भूगोलमा त गऱ्यौँ, हामी त सफल भइसक्यौँ, तर अरू ठाउँमा यस्तै खालको एङ्कर इन्टरप्राइज नगरिकन, किनभने यो त कम्युनिटी इन्टरप्राइज हो, यो मिल पो मैले धेरै रिस्क भयो हुनाले मैले व्यक्तिगत रिस्कमा गरे हो। अब त रिस्क फ्याक्टर त सबै तपाईँको चाहिँ नि समायोजन भइसक्यो, अब यसमा त जिरो रिस्क छ। भनेपछि यो एङ्कर इन्टरप्राइज चाहिँ स्थापना हुनु पर्यो। जस्तै झापाका किसानहरू स्वफूर्त हिसाबले यसमा आबद्ध हुन खोजिरहेको छ एङ्कर इन्टरप्राइजको रूपमा, होइन? त्यसकारण एङ्कर इन्टरप्राइज अब स्थापित हुनु पर्यो, अर्को विकल्पै छैन, विकल्पै छैन।
यो कुरालाई देशव्यापी रूपमा फैलाउन, विशेष गरी कम्तीमा पनि तराईमा झापादेखि पश्चिम कञ्चनपुरसम्म फैलाउनलाई कसरी सम्भव छ?
यत्रो परिवर्तनपछि यत्रो चाहिँ नि तपाईँको रिस्पोन्सिबल सरकार आएछ, यो त सरकारलाई सोध्नुपर्छ होला। हामीले त्यो एउटा उदाहरण देखायौँ नि त, हामीले त्यो एउटा तपाईँको चाहिँ नि सक्सेसफुल एङ्कर इन्टरप्राइज स्ट्याब्लिस गरिदियौँ, त्यसलाई रूपान्तरण गर्नु पऱ्यो, त्यसलाई चाहिँ कपी गर्नु पऱ्यो, कपी पेस्ट गरे पुग्यो। त्यो त सरकारको तपाईँको नेतृत्व र दायित्व हुनुपर्छ होला। र मेरो विचारमा यो विषयमा सरकारले, किनभने सबै कुरा सरकारले जन्मिँदैखेरै जानेर आएको हुँदैन, लर्निङ बाई डुइङ यो उदाहरणहरू हेरेर नै गर्ने हो। र मेरो विचारमा यसमा पक्कै पनि सरकारले आफ्नो किसिमको कार्यक्रम ल्याउँछ होला।
तपाईँहरू आफैले चाहिँ के गरिरहनु भएको छ यसलाई विस्तार गर्नका लागि? किनभने यो व्यापारमुखी भन्दा पनि यो चाहिँ सकेसम्म उद्यमशीलतामुखी, कृषिलाई उद्यमसम्म जोड्ने जुन उद्देश्य छ नि।
हामी अहिले एउटै कुरामा मात्र फोकस छौँ। हाम्रो तपाईँको सामर्थ्य र हामीहरूको चाहिँ नि परिधि भनेको आर्जु राइस मिललाई 100% एङ्कर इन्टरप्राइजको रूपमा स्थापित गर्ने। त्यो भनेको के भनेदेखि 6000 बिघाका किसानसँग हामीहरू अन्तर्क्रिया हुने र उनीहरूले खेतीपाती गर्ने तौर तरिका, उत्पादन बढाउने व्यवस्थाहरू सबै हामीले स्थापित गर्ने। हामीले एकदम सुपथ मूल्यमा उहाँहरूको धान खरिद गरिदिने र मिललाई चाहिँ नि तपाईँको पुरा फाइदामूलक हिसाबले लिएर जाने। र यसमा उप उद्योगहरू जस्तै उप उद्योग भनेको ब्रोकन राइस कनिकाबाट के उत्पादन हुनसक्छ, ब्रानबाट के उत्पादन हुनसक्छ, त्यसलाई पनि हामीले त्यो भ्यालु यो इकोसिस्टम, मिलको इकोसिस्टमभित्र हामी स्थापित गर्छौँ। र मेरो उद्देश्य के छ भने, मेरो तपाईँको टाइमलाइन के छ भने अर्को 3 देखि 4 वर्षभित्रमा 30,000 टनको धान मिल स्थापित गर्ने। त्यो आर्जु राइस मिलको कपेसिटी 30,000 बिघाको 30,000 टन हुन्छ। त्यसमा करिब 8,500 9,000 टन चाहिँ नि तपाईँको चैते हुन्छ, अरू बाँकी अगनी हुन्छ। र त्यसको चाहिँ नि जुन उप उद्योग हो, ब्रोकन राइस कनिकाबाट राइस नुडल, म राइस नुडलमा फोकस भइसकेको छु, राइस नुडल उत्पादन गर्ने र ब्रानबाट चाहिँ नि तपाईँको खाने तेल उत्पादन गर्ने। किन ब्रानलाई हामीले 4 घन्टाभित्रमा प्रशोधन गरेको खण्डमा सबभन्दा स्वास्थ्यकर खाने तेल उत्पादन हुँदो रहेछ, जिरो कोलेस्ट्रोलको खाने तेल उत्पादन हुँदो रहेछ। र त्यसको केक भन्छ नि, त्यसमा तपाईँको चाहिँ नि पिना भन्छ नि, त्यो चाहिँ नि दानाको लागि हो। त्यसै कारण मेरो टोटल फोकस र मेरो तपाईँको सामर्थ्य र मेरो एजेन्डा, मेरो कार्यक्रम चाहिँ नि आर्जु राइस मिललाई होलिस्टिक एङ्कर इन्डस्ट्रीको रूप, एङ्कर इन्टरप्राइजको रूपमा अबको 3 देखि 4 वर्षमा स्थापित गरिसक्ने, त्यति मात्र हो मैले गर्न सक्ने।
तपाईँहरूको टोलीले विशेष गरी झापाको शिवशताक्षी लगायतका क्षेत्रमा, पश्चिममा रजहर क्षेत्रमा पनि स्थलगत अवलोकन गरेर सम्भाव्यता अध्ययन गरेका थियो। त्यसमा तपाईँहरूको आफ्नो अग्रसरता त हुन्छ, तर स्वस्फूर्त रूपमा कृषकहरूको आबद्धता हुन्छ,
अब तपाईँको स्वफूर्त रूपले किसानहरू नै आउनु पर्यो। हामी गएर त्यहाँ स्पुन फिड गर्दैनौँ, हामी मुखमा घाँस हालिदिनै सक्दैनौँ, त्यो सक्ने अवस्था पनि टिकाउ पनि हुँदैन।
त्यो टिकाउ नै हुँदैन।
त्यसै स्वफूर्त हिसाबले जो किसान आएर हामीसँग आबद्ध हुन चाहन्छन्, हामीले एउटा किसिमको चाहिँ नि कार्यक्रम दिन्छौँ, हामीले एउटा टाइमलाइन दिन्छौँ, हामीले एउटा तौर तरिका दिन्छौँ, हामी त्यसमा नेतृत्व पनि गर्छौँ। तर त्यो भावना त पहिले स्वफूर्त हिसाबले ग्रासरुटबाट आउनु पऱ्यो नि त। अब मैले महसुस गरेको छु नि, यो तपाईँको कन्काई इरिगेसन करिडोरको किसानहरू, यो जुन शिवसतासी, गोरादह, कमलको किसानहरू चाहिँ यसमा इन्ट्रेस्टेड छन् अरे भन्ने सुन्या हो, तर स्वफूर्तबाट आउनुपर्छ। हामीले त्यो सबै मोडल तयार गरिसकेका छौँ। जस्तै राजापुरका किसानहरू आए, हेरे, सबै गरे, त फेरि स्वफूर्त हिसाबले आउनु पऱ्यो। त्यहाँ गएर हामीले स्पुन फिड गर्न सक्दैनौँ, त्यो हामीसँग सामर्थ्य पनि छैन, हामीसँग त्यो रिसोर्सेस पनि छैन। हामीले त्यो गर्दाखेरि हामी फेरि तपाईँको चाहिँ नि एउटा भुरुतालमा हामी फस्छौँ, त्यसै हामी त्यो चाहिँ गर्दैनौँ।
एउटा सफल परीक्षण भयो। यो सरसर्ती हेर्दा चाहिँ कस्तो देखिन्छ भने यो परियोजना नहेर्दा मलाई पनि तपाईँको कुरा सुन्दा आधी मात्रै बुझ्थेँ। यो सफल भयो, एकदमै हुटुटी थियो, तर त्यो चाहिँ अब मेरो जिन्दगीको सपना, म 60-62 वर्षको भएँ, कृषक भनेको के रहेछ, कृषि के रहेछ र कसरी रूपान्तरण गर्ने रहेछ भनेपछि देखेर थाहा पाइयो। सामान्यतया 500, 600, 700मा बिक्री नहुने धान तपाईँहरूले न्यूनतम समर्थन मूल्य आवश्यक पर्यो भने बाली लगाउनुभन्दा अगाडि नै कृषकलाई दिएर पनि त्यसको कटानीदेखि ढुवानीदेखि लिएर र तपाईँहरूकोमा आएको धानको 24 घन्टा नपुगी ब्याङ्कमा पैसा जाने सुनिश्चितता गर्न सक्ने यो सम्भव भएपछि त सहज देखियो, तर त्यो कसरी सम्भव भयो?
त्यो एङ्कर इन्टरप्राइजको जुन तपाईँको चाहिँ मूलभूत फिलोसफी छ त्यसको कारणले सफल भयो। हामीले अब त्यसलाई पनि त्यसरी पनि नजाउँ, राष्ट्रको सेवा गर्ने भावना भएपछि मात्र सफल हुन्छ मेरो विचारमा। त्यसपछि एङ्कर इन्टरप्राइजको तपाईँको फिलोसफी र प्रक्रिया भयो। र पहिले त के भनेदेखि यो पार्टिसिपेटिभ हिसाबले, सहभागितामूलक हिसाबले राष्ट्रको सेवा गर्नुपर्छ र यो फोकस भएर त्यसको तपाईँको चाहिँ समस्या आइडेन्टिफाई भयो र समाधानहरू पनि हामीले चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई प्रयोग गऱ्यौँ, त्यति मात्र हो। यो ठाउँमा आउनलाई हामीलाई 22-23 वर्ष लाग्यो। हामीले यो कार्यक्रम सुरु गरेको त 22-23 वर्ष अगाडि तपाईँको चाहिँ नि के अरे त्यो विराटनगरको छेउको हाम्रो विराटनगर छेउको तपाईँको सुन्दर रहेछ होइन, हामी बुढेसकाल भयो, त्यो बाद 63 वर्ष पुगिसक्यो तपाईँको।
रङ्गेली सुन्दर हरिचा
त्यो विराटनगरको चोक छ नि तपाईँको, विराटनगर ढाटको छेउमा चाहिँ के मलाई त्यहाँका किसानहरूले मार्छन् नाम बिर्स्यो भनेर, खैर त्यहाँ हामीले सुरु गऱ्यौँ, 22-23 वर्ष अगाडि सुरु गरे हौँ। त्यहाँबाट यहाँ आउनलाई हामीलाई 22-23 वर्ष लाग्यो। अब यो रेप्लिकेट गर्नलाई 3 वर्षभन्दा बेसी लाग्नु नहुनु पर्दैन, किनभनेदेखि मोडल त हामीले बनाइसक्यौँ। 3 वर्ष किन लाग्छ भने मिल स्थापित गर्न 3 वर्ष लाग्छ, काम सुरु गरेपछि मिलबाट उत्पादन हुन 3 वर्ष लाग्छ। अब यो कार्यक्रमलाई रेप्लिकेट गर्नलाई 3 वर्षभन्दा बेसी लाग्दैन। त्यो चाहिँ हामीले
मोरङ क्षेत्रमा साना र ठुला गरेर 100वटा जति मिल छन्, जुन मिलको प्रयोजन भने चाहिँ धान खरिद गर्नु र बिक्री गर्नु मात्रै थियो, यो चाहिँ अर्कै प्रयोजन भयो।
छन्
ती मिलसँग सहकार्य गर्ने अथवा उनीहरूको कार्यलाई कस्तो किसिमको अग्रसरता लिने निकट भविष्यको योजना छ?
हामी त्यसमा चाहिँ नि हामी लागिरहेका छौँ, किनभने त्यो हाम्रो एउटा तपाईँको छलफल, हाम्रो चाहिँ नि एक्सपिरियन्स सेयरिङ होइन, र हामीले चाहिँ त्यसलाई सहजीकरण गरिदिने, हामी त्यसमा धेरै जिम्मेवारीका साथ लाग्नुपर्ने अवस्था छैन। जस्तै योपालि जुन मिलहरूले करिब करिब 400 टन जति धान चाहिँ नि, 100 बिघा जतिको धान चाहिँ नि मिलहरूले खरिद गरे भने मतलब मिललाई त यो इन्ट्रेस्ट भयो नि त। यो चैते धान हल्दीनाथ 6 चाहिँ खरिद गर्नुको कारण त्यो पनि तपाईँले भन्नुभयो जस्तो 30 रुपियाँ 100 रुपियाँ बेसी मनको दिएर खरिद गरे भनेपछि त्यो पोटेन्सियल त देखेँ नि त त्यहाँ मिलले। एउटै खालि कुरा के भने यो जुन साना मझौला स्तरका मिलहरूको सुकाउने पद्धति छैन, तर त्यो पनि तपाईँको चाहिँ नि अप्रोप्रिएट त्यो मौलिक एउटा चाहिँ टेक्नोलोजीमा 10-12 लाख रुपियाँ खर्च गरेर फ्ल्याट बेड सुकाउने पद्धति चाहिँ नि हुन्छ, जहाँ तलबाट तातो हावा दियो अनि माथि धान चाहिँ खरियानमा सुकाए जस्तो सुकाएर चाहिँ नि त्यसलाई म्यानुअली गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। अब त्यस विषयमा चाहिँ हामी अब यो बर्खा सकेपछि त्यहाँ चर्चा परिचर्चा गर्छौँ, मिलहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी सर्टन टाउन हल पनि गर्छौँ, या कुनै साना उद्यमीहरू, युवा उद्यमीहरूले यस्तो खालको संयन्त्र आफ्नो आफ्नो वडा या पालिकामा राख्न चाहन्छन् भने करिब 30 लाख रुपियाँको इन्भेस्टमेन्ट हो। 10 टनको मिलिङ क्यापेसिटीको यो सुकाउने, तपाईँको स्टिम गर्ने र कुटाउने टेक्नोलोजी को मिल स्थापित गर्नलाई 30 लाख रुपियाँ जति पर्दो रहेछ हाम्रो प्रारम्भिक अनुमानमा, अनुसन्धानमा। त्यस्तो खालको मिलहरू चाहिँ नि देशभरि स्थापित हुन सक्छन्। त्यसमा धेरै रिस्क पनि भएन। त्यसमा तपाईँको चाहिँ नि युवा उद्यमीहरू नै आउन सके, त्यहीँका स्थानीय उद्यमीहरू नै सहभागी हुन सके। त्यसमा त्यस विषयमा चाहिँ हामी यो बर्खा सकिने बित्तिकै हामी यस विषयमा चाहिँ नि बृहत् छलफल, त्यहाँ तपाईँको चाहिँ नि सेमिनार, त्यहाँ टाउन हल मिटिङहरू, त्यहाँ कोण सभाहरू चाहिँ हामी गर्छौँ।
भारतमा हाम्रोभन्दा सरकारले अनुदान पनि बढी दिएको छ, उत्पादन पनि बढी हुन्छ, तर त्यही पनि भारतको भन्दा तपाईँहरूले किसानलाई बढी मूल्य दिएर र बिक्री मूल्य पनि बराबरी कसरी सम्भव भयो?
त्यसमा इमान्दारीका साथ हिसाब किताब गऱ्यो भने त्यो सम्भव भयो होइन र? त्योभन्दा अर्को के भन्ने मैले?
देशभरिका कृषकको एउटा सबभन्दा ठुलो समस्या चाहिँ मलको, त्यहाँ पनि भने मल पनि अरजु राइस मिलले उपलब्ध गराइदिए सुनमा सुगन्ध हुन्थ्यो।
अब त्यो त सम्भव छैन। तर एउटा फर्मुला चाहिँ राष्ट्रले के राख्नुपर्छ भने मलमा अनुदान होइन, उत्पादनमा तपाईँको चाहिँ सब्सिडी दिनु पऱ्यो कि। जस्तै मल तपाईँको जो किसानले साँच्चीकै मल प्रयोग गरेर कृषि गर्न चाहन्छ, खेतीपाती गर्न चाहन्छ, त्यो मल चाहिँ अनुदानमा होइन, त्यो चाहिँ नि मार्केट भ्याल्युमै किन्न पर्ने। तर उत्पादन गर्यो त उसले चाहिँ नि उत्पादन गरिसकेपछि जति अनुदान दिनुपर्ने हो त्यसमा बरु साउ ब्याज थपेर उसलाई चाहिँ तपाईँको चाहिँ नि क्यास रिवार्ड दिने। मैले भन्न खोजेको जस्तै तपाईँको 100 रुपियाँ मलको 100 उसको खेतीपातीमा अनुदान 100 रुपियाँ पऱ्यो अरे, उसले 100 मन उत्पादन गर्यो भने उसलाई 125 रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि रिवार्ड दिने, जसले गर्दा मोटिभेट त भयो नि त त्यहाँ किसान। उसले त मलको पनि सदुपयोग गर्यो, उसले थोरै मल प्रयोग गर्ला, अहिले जस्तो चाहिँ नि ड्याम ड्याम त्यो खेतै बिगार्ने गरिकन मल पनि प्रयोग नगर्ला, उसले चाहिँ नि आफ्नो आफ्नो माटोको परीक्षण गरेर मल प्रयोग गर्ला, उसले अलिकति तपाईँको प्राङ्गारिक मल प्रयोग गर्ला, उसले त जो गरेर प्रयोग गर्यो नि त। त भनेपछि राज्यले के हिसाब गर्यो भनेदेखि 101 बिघामा 100 रुपियाँको सब्सिडी छ भने त्यो चाहिँ नि उसले 100 मन फलाएको खण्डमा त टार्गेट पनि भयो, किनभने किसानले चाहिँ नि 95 मन फलाएको खण्डमा पाएन, 100 मन फलाएको खण्डमा त उसले 100 रुपियाँ सब्सिडी पनि पाए, 125 रुपियाँ पाए, 25 रुपियाँ त उसलाई फाइदा हुने गरिकन पाए, तर उसले मल पनि कम प्रयोग गरेर उसको चाहिँ नि तपाईँको चाहिँ नि प्रोत्साहन हुने भयो नि त त्यहाँ। तर 120 मन फलाएको खण्डमा त उसले 150 रुपियाँ पाउला। त्यो चाहिँ नि तपाईँको मोटिभेटिङ तपाईँको चाहिँ टार्गेट रिवार्डको सिस्टम गरेको खण्डमा यो एउटा नयाँ प्रयोग हुन्छ संसारमा, सायद बिरलै यस्तो खालको प्रयोग भयो होला। तर यसले एउटा उत्तरदायी किसान पनि सिर्जना गर्यो, उत्तरदायी वडा अध्यक्ष र तपाईँको स्थानीय पालिका पनि स्थानीय सरकार पनि सिर्जना गर्यो र राज्यलाई पनि फाइदा भयो। मल अनुदानमा चाहिँ नि पानीमा नमिसिने भयो। जस्तै अहिलेको अवस्थामा तपाईँको कृषिको टोटल बजेटको 60 to 70% मलमा अनुदान जान्छ। त्यसको फाइदा के त? हामी त अझ पनि निर्वाहमुखी छौँ कृषिमा। भनेपछि त्यसलाई एउटा आउट अफ the box भन्छ नि हामी अङ्ग्रेजीमा, सृजनशीलताका साथ तपाईँको चाहिँ नयाँ परिपाटी र नयाँ सोचका साथ चाहिँ नि यसलाई हेर्नुपर्छ, जसलाई तपाईँको चाहिँ नि एउटै शब्दमा भन्यो भनेदेखि क्रिएटिभिटी, सृजनशीलताका साथ हेर्नु पर्यो।
अब यसका विषयमा थप बुझ्न जान्न चाहने कृषकहरूले अरजु राइस मिल, डाँगीहाट, बेलबारी वडा नम्बर 9 मा जान सक्नुहुन्छ, जहाँ करिब 2.5 बिघा क्षेत्रफलमा 55 करोड लागतमा निर्माण भएको मिल, जो बहुउद्देशीय, अब चाँडै त्यहाँ तोरी मिल पनि तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ। 3वटा बारी त भइ नै हाल्छ। अब योभन्दा बढी अब विस्तारमा अरू के भन्ने। तपाईँ भने जस्तो अघि 40को दशकमा भनेको 40 वर्ष अगाडि त को कृषक थिएन र कृषककै छोरा हो। अझ तपाईँ त कृषक मात्रै होइन, नेपालमा धेरैवटा कीर्तिमान बनाउने पात्र हो तपाईँको पिता, होइन? प्रेस काउन्सिलको संस्थापक अध्यक्ष होला, पूर्व न्यायाधीश पनि हो,
निर्वाचन आयोगको संस्थापक प्रमुख निर्वाचन आयुक्त।
आयुक्त पनि हो, धेरैवटा पहिचान छन्। र सम्भवतः बुद्ध एयरलाइन्स पनि तपाईँको पिताले आफू 75 वर्षको उमेर हुँदा प्रारम्भ गर्नुभएको। त्यसैले तर तपाईँको आज कुरा सुन्दाखेरि र यसअगाडि पनि तपाईँलाई गहिरिएर हेर्दा तपाईँ हल्दीनाथ छ पनि भन्नुहुन्छ, सुवासी पनि भन्नुहुन्छ, धान भन्नुहुन्छ, समर्थन मूल्य भन्नुहुन्छ, बर्खेधान भन्नुहुन्छ, अगनी भन्नुहुन्छ, यति प्राविधिक कुरा गर्नुहुन्छ कि त्यो भुक्तभोगी कृषकले जान्ने भन्दा बढी कृषिको विषयमा जान्नुहुन्छ। कसरी भिज्नुभएको?
तपाईँको अर्जुन दृष्टि भनिन्छ नि, त्यो अर्जुन दृष्टि बिना जिन्दगीमा सफल होइँदैन। कुनै पनि काम गर्दाखेरि जे काम गरिन्छ त्यसमा चाहिँ नि त्यो काममा गहिरिएर नै भिज्नुपर्छ, तब न सबभन्दा ठुलो मोती टिप्न पाइन्छ। त्यसै कारण त्यो दत्तचित्तता चाहिँ चाहिन्छ, त्यो होल कन्सन्ट्रेसन फोकस चाहिँ चाहिन्छ। त्यही नै होला जस्तो लाग्छ, त्यही नै हो मेरो अहिले यो 62-63 वर्षको उमेरमा जुन उपलब्धि मैले पाएको छु त्यो फोकसको कारणले नै पाएको।
अब बुद्ध एयरतिर जाउँ। तिनवटा खण्ड भने मैले थोरै राजनीतिको कुरा गरेँ, यो कृषि त तपाईँको सबैभन्दा ठुलो उपलब्धि भन्नुभयो। बुद्ध एयरका विषयमा 3 वर्ष अगाडि हामीसँगको अन्तर्वार्तामा अब नेपालमा आन्तरिक हवाई यात्रुहरू अबको 3 देखि 4 वर्षमा करिब 40% कटौती हुन्छ भन्नुभएको थियो। अब त्यो ठ्याक्कै समय आइपुगेको छ, त्यो प्रक्षेपण करिब मिल्न पनि जाने जस्तो देखिन्छ।
सुरु जान्छ, गइसक्यो। अब तपाईँको पृथ्वी राजमार्ग मेरो विचारमा यो आर्थिक वर्षभित्रमा सम्पन्न हुन्छ पुरै, त्यसमा दुई मतै छैन। महेन्द्र राजमार्ग अब यो सरकारको जुन एउटा कार्यकुशलता या कार्य फोकस छ, यो अर्जुन दृष्टि छ, त्यसको कारणले गर्दाखेरि महेन्द्र राजमार्ग पनि तपाईँको पूर्वदेखि पश्चिमसम्म नै 4 लेन 2 देखि 3 वर्षमा कम्प्लिट हुन्छ।
तर हाम्रो च्यालेन्ज चाहिँ अहिले पृथ्वी राजमार्गै हो। फास्ट ट्र्याक टाइम लाग्छ, फास्ट ट्र्याकमा हामी मेरो विचारमा कम्तीमा पनि 4 या त्योभन्दा बेसी टाइम लाग्छ। पहिलो पृथ्वी राजमार्ग यो कम्प्लिट हुने बित्तिकै र दाउन्ने कम्प्लिट भइसक्यो गर्दाखेरि यसले तपाईँको पोखरा भैरवा भरतपुर मुख्य गरेको यो तिनवटा सेक्टरमा 40%ले प्यासेन्जरको मुभमेन्ट घट्छ। किनभनेदेखि हाइवे एकदम व्यवस्थित र तपाईँको चाहिँ एकदम फङ्सनल हाइवे र बिजुलीको गाडीहरूको कारणले गर्दाखेरि अब तपाईँको हवाई मार्गको यो तपाईँको फ्युल, यो हवाई इन्धन सस्तिए पनि गाडीको भाडासँग कम्पेयर गर्न अलिकति गाह्रो पर्छ। त्यसकारण मेरो विचारमा यही वर्ष, यो वर्षको, यो आर्थिक वर्षको अन्त्यसम्ममा यो तिनवटा सेक्टर र केही मात्रामा नेपालगञ्ज धनगढीमा पनि तपाईँको प्यासेन्जर घट्छ। र महेन्द्र राजमार्ग सुव्यवस्थित भइसकेपछि त्यसभरिको उडान, डोमेस्टिक उडानमा 40%, एटलिस्ट 40% चाहिँ नि यात्रुहरू घट्छन्। जुन उदाहरण तपाईँको दुर्गम क्षेत्रको हवाई सेवाले भोगिसके। अब लुक्ला नै 2 घन्टामा हिँडेर जान सक्छ भने त्यहाँ $200 चाहिँ नि हवाई टिकट किन किन्ने?
अब त्यसो भए बुद्धको योजना चाहिँ के छ? अब अरूले आफ्नो तरिकाले गर्लान्, आफू टिकिरहन लागि के गर्छ त?
हामीले यो कुरालाई यो न्यू नर्मल, यो जुन अवस्था आउँदैछ यो न्यू नर्मल हो। किनभने हामीले जुन दिनदेखि बुद्ध एयर सुरु गऱ्यौँ त्यो दिनदेखि राजमार्गको अवस्था दयनीय नै थियो, राजमार्ग समस्याग्रस्तै थियो। त्यसले गर्दा त्यो चाहिँ हाम्रो स्वर्णयुग थियो, अब त्यसलाई लुकाइ छिपाइ गरेर राख्नु पर्दैन। तर अब न्यू नर्मल आउँदैछ त त्यो च्यालेन्जमा चाहिँ सर्भाइभल अफ the fittest मात्र हुन्छ है। जसले आफ्नो वासलातलाई 30 वर्षसम्म मेन्टेन गरेर एउटा अवस्थामा लिएर आयो, जसले आफ्नो व्यवस्थापनलाई मेन्टेन गरेर ल्यायो र यो अवस्था आउँछ, जुन तपाईँलाई मैले हाइन्डसाइटको कुरा गरेँ नि अघि, यो पनि हाइन्डसाइट हो। यो अवस्था आउँछ भनेर हामीले तपाईँसँग जुन बेलामा मैले कुरा गरेँ त्यहाँदेखि नै हामीले योजना बनाउन थालिसकेका थियौँ। हाम्रा अब त्यो स्ट्राटेजीहरू अहिले यहाँ बोली त राख्नु हुँदैन, किनभने त्यो त हाम्रो स्ट्राटेजी, त्यो त गोप्य राख्छौँ नै हामी।
कतिपय यस्ता रणनीति हुन्छन् जो गोप्य राख्नु नै मुनासिब हुन्छ।
तर के भनेदेखि बेसिक कुरा गर्दाखेरि हामीले जुन फाइनेन्सियल डिसिप्लिन मेन्टेन गऱ्यौँ, सबभन्दा चुस्त दुरुस्त आजको दिनमा नेपालको एभिएसन सेक्टर या कुनै पनि इन्डस्ट्रीको कन्टेक्स्टमा सबभन्दा बलियो फाइनेन्सियल अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यो स्ट्रेन्थलाई लिएर चाहिँ नि हामी अब के प्रक्षेपण गर्दैछौँ भने 40% कम्तीमा पनि हाम्रो मार्केट घट्दाखेरि हामी कसरी सर्भाइभ गर्छौँ त? र त्यो चाहिँ नि लङ टर्म हुन्छ है, किनभने यो घटिसकेपछि अब घट्दैन नि त। र जो सर्भाइभ गर्यो, सर्भाइभल अफ the fittest भन्छ नि, जो सर्भाइभ गर्यो त्यो चाहिँ नि दीर्घकालीन हो।
तपाईँहरूको पछिल्लो 5 वर्ष यता कुनै पनि नयाँ जहाज थप्नु भएको छैन, होइन?
थप्यो प्रशस्त थपेका छौँ,
थप्नु त थप्नुभयो, प्रतिस्थापन गर्नुभयो,
प्रतिस्थापन गऱ्यो, अलिअलि थप्यौँ। अहिले हाम्रो 18वटा जहाजमा अहिले 16वटा जहाज चलिरहेको छ। 5 वर्ष अगाडि त 11-12वटा मात्र थियो।
अब बढ्दैन त्यसो भए।
अहिले 16वटा जहाजभन्दा बेसी चाहिँ हुँदैन। तर हामीले नयाँ जेनेरेसनको जहाज ल्याउँदैछौँ, 70 to 600 जहाजहरू ल्याउँदैछौँ, जुन जहाजले चाहिँ नि तपाईँको कम भिजिबिलिटीमा पनि, जस्तै अहिले भैरवाको एयरपोर्टलाई अहिले भिजिबिलिटी ल्यान्ड गर्ने जुन भिजिबिलिटी चाहिन्छ त्यो 1600 मिटर छ। अब हामी चाहिँ नि अहिले राष्ट्रले, अहिले यो सिभिल एभिएसन अथोरिटीले RNP-AR भन्ने यो तपाईँको सेटेलाइट नेभिगेसन सिस्टम चाहिँ स्थापित गरिसकेको छ, 800 मिटरमा ल्यान्ड गर्न सक्छ। हामीले ल्याउने जहाजहरू चाहिँ नि त्यो टेक्नोलोजी जडित जहाजहरू हो, जुन ATR 72-600, र त्यो 800 मिटरमा हामी ल्यान्ड गर्न सक्छौँ। र सबभन्दा ठुलो एडभान्टेज यसको के हुन्छ भने पोखरा एयरपोर्ट। पोखरा एयरपोर्ट चाहिँ नि अहिले 3100 मिटर छ भिजिबिलिटी। तर अहिले हामीले जुन सिभिल एभिएसनको हाम्रो राजन सिंह नायकजीहरूको जुन टिमले चाहिँ नि त्यहाँ अन्वेषण र त्यसको चाहिँ सिस्टम बनाउँदैछ यो RNPAR, उहाँहरूको भनाइअनुसार त्यो 1700 मिटरमा झर्छ भन्ने हामी क्या इन्फर्मल इन्फर्मेसन आइरहेको छ। 1700 मिटर झरेको खण्डमा 3100 मिटरबाट 1700 मिटर भिजिबिलिटी भन्ने बित्तिकै अब तपाईँ पनि पोखरा धेरै ट्राभल गरिराख्नु भएको छ, थुप्रै थुप्रैचोटि डाइभर्सन या चाहिँ क्यान्सलेसन हुन्छ नि त्यहाँ वेदरको कारणले, त्यो चाहिँ स्वात्तै घट्ने भयो।
3100 मिटरको सट्टा 1700 मिटरमा चाहिँ ल्यान्ड गर्न सक्छ भने 1700देखि 3100 मिटरमा जुन जुन समय चाहिँ तपाईँको भिजिबिलिटी बस्थ्यो त्यो त हाम्रो आवश्यकता परेन र 1700 मिटरमा हामी ल्यान्ड गर्न सक्यौँ। त्यसै कारण पोखराको अपरेसन चाहिँ नि अझ सुव्यवस्थित र सुनियोजित हुन्छ र तपाईँको चाहिँ नि फोरकास्टेड हुन्छ भन्नुहोस् न, त्यहाँ हामी चाहिँ नि सहज हिसाबले हामी अपरेट गर्न सक्छौँ। त्यसै कारण यी खालका टेक्नोलोजीहरू जस्तै धनगढीको कुरा, जस्तै धनगढीमा चाहिँ नि अहिले त्यहाँ पनि आरएनपिआर लाग्दैछ। धनगढीको अर्को एडभान्टेज के भनेदेखि हामीले यो जुन भारतसँग जोड्ने जली ग्रान्ड एयरपोर्ट हो त्यो जुन धनगढीबाट सहजीकरण हुन्छ, त्यसमा राज्यले चाहिँ नि त्यो रुटहरूको विषयमा छलफल गर्न बाँकी नै छ, तर त्यो कुराहरू चाहिँ नि हामीले लागू गर्न सक्छौँ र त्यो बजार विस्तार गर्न सक्छौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल किन सञ्चालन हुन नसक्या होला? एउटा भुक्तभोगीका दृष्टिकोणले सरकारले एउटा जवाब दिएला, त्यसको भू राजनीतिको अर्को एउटा भुमरी होला, तर प्राविधिक रूपमा हेर्दाखेरि
म भैरवाको बारेमा अहिले बोल्दिनँ किनभने त्यो हाम्रो सामर्थ्यभन्दा बाहिरको छ अहिले,
मैले भनेकै शब्द उपयुक्त हुन्छ, भू राजनीतिको भुमरी।
होइन, बुद्ध या मेरो व्यक्तिगत सामर्थ्यभन्दा बाहिर छ, किनभने भैरवा इन्टरनेसनल एयरपोर्ट भनेको ट्रान्स कन्टिनेन्टल गर्ने एयरपोर्ट हो।
ए ए
त्यहाँबाट डाइरेक्ट अमेरिका, बेलायत, अस्ट्रेलिया, तपाईँको चाहिँ युरोप फ्लाइट हुने वाइड बडी त्यो 350 सिटर जहाजले चाहिँ नि अपरेट गर्ने सामर्थ्य भएको एयरपोर्ट हो।
ट्रान्जिट पनि गर्नु पर्दैन, सोझै भनेको
ट्रान्जिट गर्नुपर्ने डाइरेक्ट फ्लाइट, सोझै डाइरेक्ट फ्लाइट
10-15 घन्टा सोझै गर्न पर्छ।
15 घन्टा 16 घन्टाको फ्लाइट हुन्छ, कुनैमा 15 घन्टा, कुनै 12 घन्टा, कुनैमा 16 घन्टा।
त्यति सहज छ भने किन नभए त?
त्यस विषयमा फेरि तपाईँसँग अर्को यो अन्तर्क्रिया गरौँला। पोखराको विषयमा हाम्रो सामर्थ्यभित्रको कुरा हो। 1700 मिटरको भिजिबिलिटी आएको खण्डमा त्यो एयरपोर्टमा वर्षभरि कति क्यान्सलेसन या डाइभर्सन हुन्छ त्यो हामीले अब यकिन गर्दैछौँ। अहिले 1700 मिटर हो भनेर हामीलाई राजन सिंह नायक जो व्यक्तित्वले चाहिँ नि त्यहाँ अहिले सिभिल एभिएसनकै एउटा कर्मचारी हुनुहुन्छ, उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ। उहाँले त्यो स्थापित गर्ने बित्तिकै तपाईँको हामी हाम्रो बिजनेस माने फिजिबिलिटीमा हामी अगाडि बढ्छौँ। पहिलो फिजिबिलिटी के हो भने 1700 मिटरको भिजिबिलिटी स्थापित भएपछि हामीले त्यहाँ जेट चलाउँदाखेरि कति फ्लाइट डाइभर्ट गर्छ त वर्षभरि, त्यसको प्रक्षेपण चाहियो नि त। 3-4% भन्दा बेसी हुनु भएन। र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामीले फिजिबल हिसाबले चाहिँ नि अपरेसन गर्ने, बुद्धले गर्दैन, त्यो इन्डिपेन्डेन्ट एउटा चाहिँ नि पब्लिक लिमिटेड कम्पनी हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा दिनको 30वटा फ्लाइट
जे होस् तपाईँहरू नि आबद्ध हुनुहुन्छ, तर ब्रान्ड चाहिँ नयाँ हुन्छ।
हामी अब त हुनै पऱ्यो, किनभने अरूले त्यो एक्जिक्युट गर्न सक्छ कि सक्दैन, अब त्यो फेरि ट्रायल गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो, खोज्नु पऱ्यो। पोखराको लागि त हामी रेडी छौँ। पोखराको लागि 1700 मिटरको भिजिबिलिटी कायम भएपछि त्यो एयरपोर्टबाट वर्षको कति फ्लाइट डाइभर्ट हुन्छ त त्यसको हामी तथ्याङ्क हामीसँग छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट खुलेदेखि अहिलेसम्म त्यहाँको चाहिँ नि भिजिबिलिटीको पुरा तथ्याङ्क हामीसँग छ, एभ्री डेको तथ्याङ्क छ।
अहिले चाहिँ कति प्रतिशत डाइभर्ट हुन्छ?
अहिले त तपाईँको मेरो विचारमा झन्डै 10-12% डाइभर्ट र डिले, उडाउँदै नउडाउने, एयरपोर्ट क्लोज छ भनेर हामी काठमाडौँमै बस्ने या चाहिँ नि फ्लाइट क्यान्सल गर्ने चाहिँ नि 10-15% हुन्छ होला। त्यो एकदमै ठुलो हो। हामी डोमेस्टिकको लागि धेरै ठुलो होइन, किनभने हामी त यहाँ र त्यहाँ मात्र भयौँ, तर इन्टरनेसनल गर्दा त समस्या भयो नि। हामी चाहिँ मकाउबाट आइरहेको प्लेन चाहिँ नि काठमाडौँमा चाहिँ नि 2 घन्टा होल्ड गर्नु पऱ्यो भने त गाह्रो पऱ्यो, यहाँको कस्ट पऱ्यो, त्यहाँको कस्ट पऱ्यो। त्यसकारण त्यो प्रक्षेपण चाहिँ हामी यो तपाईँको भिजिबिलिटी आधिकारिक हिसाबले स्थापित गर्ने बित्तिकै हामी त्यो तपाईँको फिजिबिलिटी हामी तयार गर्छौँ। किनभने हामीले पोखराबाट कमर्सियली अपरेट गर्ने भनेदेखि दिनको 30वटा फ्लाइटको प्रोजेक्सनका साथ हामीले अपरेट गर्नु पऱ्यो। हामी त फाइदा गर्नलाई त 18 घन्टा एटलिस्ट हाम्रो प्रोजेक्सन त्यो हुनु पऱ्यो।
24 घन्टामा 30वटा फ्लाइट चाहिँ हुनु पर्यो।
किनभने हामी त समाजसेवाको लागि त त्यहाँ उडान गर्ने हो भने, हामी त फाइदाको लागि उडान गर्ने हो नि। फाइदा गर्नुको लागि कम्तीमा पनि 30वटा अपरेसन हुनु पऱ्यो, कम्तीमा 10देखि 12वटा जहाजको अपरेसन हुनु पऱ्यो, तब नै हामी त्यहाँ जाने। 30वटा अपरेसन गर्न समस्या होइन, तर कति फ्लाइट क्यान्सल र डाइभर्ट हुन्छ त्यो चाहिँ हामीलाई तपाईँको डेटा चाहियो। त्यो डेटा पनि हामी निकाल्न सक्छौँ। राजनजीले चाहिँ नि त्यो भिजिबिलिटी त्यो आरएनपिआरको प्रोसिडियर कायम गर्ने बित्तिकै हामी निकाल्न सक्छौँ। त्यो निकालिसकेपछि हामी पोखरेली र गण्डकी प्रदेशका त्यहाँका आम जनतासँग बसेर यो स्ट्यान्ड अलोन अपरेसन हो पोखराको लागि। किन पोखरामा 140 सिटरको 319 सबभन्दा फिजिबल एयरक्राफ्ट हो, जसमा जिरो लोड पेनाल्टी छ। त्यसलाई चाहिँ हामी त्यहाँबाट सञ्चालन गर्छौँ। जस्तै अहिले तपाईँको चाहिँ फ्लाइ दुबई र अरू एयरलाइन्सहरू आउन खोज्दैछन्, 120 प्यासेन्जर मात्र बोक्दैछ, 125 या 120।
त्यही पनि फाइदा हुन्छ।
फाइदा हुन्छ कि हुँदैन अपरेट गरेपछि थाहा हुन्छ। किनभनेदेखि काठमाडौँभन्दा महँगो भाडा भएपछि पोखराबाट किन उड्ने? त्यही एयरक्राफ्ट काठमाडौँबाट, त्यही फ्लाइट चाहिँ नि काठमाडौँबाट सस्तो, पोखराबाट महँगो भएपछि कसरी उड्ने? र के गरी यो भिजिबिलिटीको कारणले डाइभर्सन क्यान्सलेसन भयो भने त्यो फ्लाइट ऊ त 6 महिनापछि त उठेर हिँड्छ। हामी त सक्दैनौँ, हामी त होम ग्रोन अपरेटर हो नि, हामी त तपाईँको चाहिँ नि होम ग्रोन अपरेटर हो, त्यसै कारण हामी त सक्दैनौँ। त्यसै कारण यो कुरालाई हामी हेर्दैछौँ।
पोखरामा यदि तपाईँले भने जस्तो 1700 मिटरको भिजिबिलिटी भयो र अहिलेको जस्तो क्यान्सलेसन दर 10-15% घटेर 1-2% आयो भने बुद्ध एयर नै नाम हुँदैन, तर वीरेन्द्र बहादुर बस्नेतको नेतृत्वमा नयाँ कम्पनी दर्ता भएर कम्तीमा पनि दैनिक 30वटा फ्लाइट हुने सुनिश्चितता हुन्छ पोखरामा, त्यो पनि क्षेत्रीय र अन्तर्राष्ट्रिय उडानहरू
1-2%, 2-3% मार्जिनको 3% भनौँ, क्षेत्रीय भनौँ, अन्त माने रिजनल अपरेसन हुन्छ। क्षेत्रीय भनेपछि रिजनल हो, अन्तर्राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय हो।
भइहाल्यो,
मकाउदेखि चाइनादेखि साउथ इन्डियादेखि मिडल इस्टदेखि सबै ठाउँमा हुन्छ।
त्यो चाँडै होस्।
त्यो फिजिबिलिटी अध्ययन गर्छौँ हामी र त्यो पार्टिसिपेटिभ हो, यो म एक्लैले चलाउने होइन।
अब म हाम्रो मूलभूत कुरा त सकिसकेको छ। तपाईँ अन्तर्वार्तामा पनि धेरै सहभागी नहुने, निजी जिन्दगीमा पनि तपाईँको त्यो केही महिना 3-4 महिना राजनीतिका कारणले मात्रै तपाईँलाई धेरै सुन्न र भेट्न पाए 2 महिना, नत्र भने तपाईँ सकेसम्म धेरैको फोन पनि लाग्दैन, तपाईँसँग सम्पर्क पनि गर्दैनन्।
जी,
तपाईँ यस्तो किसिमको स्वभावको मान्छे कि आफ्नै मनमौजीको, कार्यालय आउने आफ्नै समय छ, फर्किने आफ्नै समय छ, कार्यक्रम सञ्चालन कार्यालय सञ्चालनको पनि आफ्नै तौर तरिका छ। तपाईँलाई हुटुटी जागो भने स्वयं त सुखायो भयो भने ज्यानै पनि दिन तयार, नत्र भने सम्बन्ध कस्तो हुन्छ तपाईँहरू दाजुभाइकै सम्बन्ध हेरे पनि हुन्छ। मैले भित्री कुरा भन्न खोजे होइन, खालि सङ्केत मात्रै गरेँ। तपाईँको जीवन दर्शन के हो, जीवनशैली के हो?
जीवन दर्शन के हो भनेदेखि तपाईँको सबभन्दा ठुलो जीवन दर्शन चाहिँ नि खुसी। जीवनमा खुसी हुनुपर्छ, जे काम गर्नुपर्छ त्यसमा खुसी हुनुपर्छ। खुसी हासिल गर्ने एउटै मात्र तरिका के छ भने तपाईँले गर्न चाहनुभएको कुरा तपाईँले गर्न सक्नु भएन या गर्ने चेष्टा गर्नु भएन र तपाईँ जिन्दगीको उत्तरार्धमा त्यसमा आत्मग्लानी हुनुभयो भनेदेखि चाहिँ नि तपाईँ खुसी हुनुहुन्न। त्यसै कारण खुसीलाई पर्स्यु गर्ने, खुसीलाई तपाईँको समाविष्ट गर्नको लागि आत्मग्लानी भन्ने शब्द चाहिँ हुनु भएन, आत्मग्लानी चाहिँ हुनु भएन। र मेरो जिन्दगीमा मैले जे काम गरेँ, मेरो परिवारभित्रको जे जति अहिलेको सङ्घर्ष भइरहेको छ या तपाईँको चाहिँ नि अन्य जे काम गरेँ, राजनीतिको कुरा गर्नुहोस् या चाहिँ नि अरू जे जति काम गरेँ, जहाँ सफल भएँ जहाँ असफल भएँ, त्यसमा म आत्मग्लानी चाहिँ छैन, त्यस कारण म खुसी छु।
जीवनशैली चाहिँ
जीवनशैली चाहिँ नि मेरो प्राथमिकता मेरो परिवार हो, सबैको हुनैपर्छ। त्यो तपाईँको नेचुरल ल हो। त्यो भगवान्ले तपाईँको चाहिँ नि मानवहरूलाई सृष्टि गर्दाखेरि तिम्रो सबभन्दा प्रमुख दायित्व चाहिँ तिम्रो परिवार हो है भनेर नै सृष्टि गरे हो। त्यसै कारण मेरो सबभन्दा पहिलो प्राथमिकता मेरो परिवार हो। अहिले एउटा नाति जन्मिया छ 2 महिनाको, राति 2 बजे नातिनी जन्मिएको थिए।
त्यति बेला पनि नातिनी जन्मिने तर्कर्थ
नातिनीलाई चाहिँ मैले नै मेरो श्रीमतीहरूले अब बच्चा नहुर्काएको तपाईँको चाहिँ 28-30 वर्ष भएको थियो त्यतिखेर। अनि नातिनीलाई चाहिँ मैले नै धेरै हुर्काएँ, राति 2-3 बजे पनि उठ्ने, दुध खुवाउने, सबै गर्ने। नाति जन्मिया हुनाले चाहिँ नि त्यो नातिनीको 2 वर्ष अगाडिको मात्र अनुभव। अहिले म राति चाहिँ उठ्नु पर्दैन, तर मेरो श्रीमती 1 बजे 1:30 बजे उठेर चाहिँ नि नाति त्यहाँ पुग्छिन्। अनि म पनि श्रीमती उठेपछि त म पनि 1-2 घन्टा त मेरो पनि निन्द्रा खलबलिहाल्छ। त्यसै कारण यो चाहिँ नि एउटा लाइफको तपाईँको बडो खुसीको आनन्द हो कि यो त तपाईँको कन्टिन्युटी भयो नि त। मेरो जिन्स त अब कन्टिन्यू हुने भयो नातिनी र नातिबाट, होइन। त्यसले गर्दा त्यसलाई चाहिँ नि तपाईँको त्यसलाई चाहिँ नि मलजल दिएर त्यसलाई हुर्काएर त्यसलाई चाहिँ नि अब यिनीहरूले यस्तो गर्नु, अब नाति 2 वर्ष के चाहिँ के के कुरा गर्छ, आ यो त होनार छ है भन्ने अब यसो एउटा हुन्छ हुँदैन थाहा छैन, त्यो खुसी हो मेरो लागि, त्यही खुसी हो।
साउको भन्दा ब्याजको माया हुन्छ।
त्यो पनि होइन, त्यो पनि होइन, साउकै बेसी माया लाग्छ मलाई चाहिँ नि, तर त्यसले एउटा खुसी आनन्दता चाहिँ नि व्यक्त गर्छ।
एउटा स्वाभाविक रूपमा के रहेछ भने मान्छेको चाहिँ विस्तार हुने, कुनै पनि कुराको चाहिँ विस्तारको सुनिश्चितता भयो भने पनि त्यसले एक प्रकारको तुष्टि दिन्छ नि त।
विस्तारलाई नै मैले चाहिँ नि प्राथमिकता साथ या चाहिँ नि त्यो हासिलै गर्नको लागि चाहिँ गरे होइन। जे गरेँ मनबाट समर्पित भएर गरेँ। कुनै पनि द्वेष राग या चाहिँ नि कुनै पनि तपाईँको चाहिँ नि एउटा कपट हिसाबले चाहिँ गरे होइन, गर्दिनँ पनि, गर्दा पनि गर्दिनँ। कुनै तपाईँको एग्रेसिभली या कुनै चाहिँ नि तपाईँको अफेन्सिभली पनि गरे होइन। जे गर्छु मनबाट गर्छु होइन, र जे गर्दिनँ गर्दिनँ।
तपाईँको अब सक्रिय व्यावसायिक जीवन कति सोच्नु भएको छ?
सक्रिय भनेपछि यस्तो हो, सक्रिय चाहिँ के हो भनेदेखि सक्रिय त मेरो विचारमा यो जुन मैले अहिले काम गरिरहेको छु यो जबसम्म अब हेर्नुहोस् म मिल लगाए 4 महिना 5 महिना भयो सञ्चालन भइरहेको छ, यहाँ फोन हुन्छ के हुन्छ कसो हुन्छ। त्यसले गर्दा बुद्ध एयरमा पनि कहिले जान्छु कहिले जाँदैन, कहिले फोनैबाट हुन्छ कहिले के हुन्छ। त्यसले गर्दाखेरि यो किसिमको सक्रियता त जबसम्म शारीरिक हिसाबले म सक्रिय हुन्छु तबसम्म भइ नै रहन्छ, त्यसलाई म छोड्ने त वाला छैन। किनभने त्यसपछि फेरि एम्टी माइन्ड्स डेभिल्स वर्कसप भन्छन्। अब अलिकति तपाईँको दर्शन, अलिकति लेखन, अलिकति व्याख्यातिर पनि अब बिस्तारै लाग्ने सोच छ। तर यो 1-2 वर्ष चाहिँ एकदमै च्यालेन्जिङ छ। एटलिस्ट अर्को 2 वर्ष चाहिँ नि यो जबसम्म बुद्ध एयरलाई नयाँ नर्मलमा म स्थापित गर्दिनँ। पोखराबाट अन्तर्राष्ट्रिय उडान चाहिँ नि त्यो तपाईँको एउटा तपाईँको चाहिँ नि प्रोजेक्सन हो, एउटा चाहिँ नि थ्योरी हो। त्यो थ्योरी व्यवहारिक रूपमा आउँछ कि आउँदैन त्यो आफ्नै ठाउँमा छ। त्यसका धेरैवटा टर्म्स एन्ड कन्डिसन मिट हुनुपर्छ। हामीले त्यहाँ टेक्निकली यो फिजिबल छ भनेपछि पनि नेपाल सरकारसँगको एउटा किसिमको ठुलो हाम्रो चाहिँ नि तपाईँको नेगोसिएसन हुन्छ, हामी त्यसै त जाँदैनौँ त्यहाँ। तर बुद्ध एयर त मैले स्थापित गरेँ, यसलाई त तपाईँको नयाँ नर्मलमा त मैले चाहिँ survival of the fittest survive त गराउनु पर्यो, त्यो मेरो च्यालेन्ज हो। त्यसै कारण त्यसको लागि 2 देखि 3 वर्ष लाग्छ। मिलको यो होल इकोसिस्टम स्थापित गर्नलाई पनि 2 देखि 3 वर्ष लाग्छ। त्यसमा प्रत्यक्ष नेतृत्व मेरो टोटल तपाईँको दायित्वमा चाहिँ नि म अझ 3 देखि 4 वर्ष भन्नुहोस् न, अर्को तपाईँको चाहिँ नि 65-66 वर्षसम्म चाहिँ म एकदमै सक्रिय हुन्छु।
जीवनको सबैका लागि सफलताको मानक एउटै हुँदैन, तर सरदरमा एउटा सफलताको मानक चाहिँ के हो? के कसरी सफल हुने?
आत्मसन्तुष्टि। तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ भने तपाईँको लेभल जे होस्, तपाईँ अमेरिकाको प्रेसिडेन्ट होस् या चाहिँ नि तपाईँ एउटा साधारण व्यवसायी घरजम गर्ने एउटा चाहिँ नि व्यक्ति हुनुहुन्छ, तपाईँको आत्मसन्तुष्टि भएपछि तपाईँ सफल हुनुभयो। तपाईँ आत्मसन्तुष्टि, जस्तै मेरो मिलमा काम गर्ने जति तपाईँ व्यक्तिहरू देख्नुहुन्छ त्यहाँ जुन त्यो महिलाले त्यहाँ बोलिराखेकी थिइन् ऊ आत्मसन्तुष्ट थियो त्यहाँ, त्यसकारण ऊ सफल मान्नुपर्छ। उसले आफ्नो किसिमले आफ्नो व्यवस्था गरेका छे, उसले आफ्नो किसिमको घरजम गरेकी छिन्, उसले आफ्नो बालबच्चालाई एउटा किसिमले पढाइराखेका छिन्, त्यो आत्मसन्तुष्टि हो नि त। त्यस कारण त्यसलाई त म सफलै मान्छु। म जति सफल हुँ ऊ पनि त्यतिकै सफल हुन्।
अब अन्त्यमा तपाईँ राजनीति 2 महिना भए पनि नगरेको भए म राजनीतिक प्रश्न गर्दिन थिएँ। प्रारम्भिक रूपमा यो 100-100 दिनको सरकारलाई एउटा लघु अवधिको राजनीतिज्ञको चस्माबाट चाहिँ कस्तो देखिन्छ? तपाईँ उद्यमी भने भए पर्ख्यौँ भन्नुहुन्थ्यो।
यस्तो हो, यो सरकार या यो परिवर्तनले यो नेपालको संस्कार, राजनीतिक संस्कारबाट एउटा कुरालाई चाहिँ नि निकै लामो समयको लागि आउट गर्यो, भ्रष्टाचार। शून्य भ्रष्टाचार चाहिँ नि अब निकै लामो समयसम्म रहन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। शून्य भ्रष्टाचार अहिले त त्यो पुरै स्थापित छ, अहिले त कुनै पनि शङ्का छैन। तर मेरो विचारमा अर्को टर्मको गभर्मेन्टले पनि भ्रष्टाचारमा त्यति धेरै लगाव राख्न सक्दैन होला, किनभने अब हामी नेपालीले शून्य भ्रष्टाचार त महसुस गर्न थालिसक्यौँ नि त। त्यसले तपाईँको सुशासन त कायम भयो, किन शून्य भ्रष्टाचार हुने बित्तिकै सुशासन बाहेक अर्को विकल्पै छैन। सुशासन पनि स्थापित भएको छ, त्यसमा पनि दुई मत छैन। विधिको शासन के छ त्यसबारेमा मैले धेरै बोल्न सक्दिनँ, किन म त्यसको विशेषज्ञ होइन। र यी सबै कुराको कारणले गर्दाखेरि जुन एउटा चाहनाको हुटहुटी छ नि, देशलाई के गर्नुपर्छ भनेर चाहिँ नि जुन हाम्रो युवा प्रधानमन्त्री हुनुहुन्छ उहाँले जसो जुन स्टाइलले सञ्चालन गर्नुभएको छ त्यसमा अहिले तुरुन्तै टिका टिप्पणी 100 दिनमा के टिका टिप्पणी गर्ने? उहाँसँग त तपाईँको चाहिँ नि कति 5 वर्ष भनेको कति, 5 त्या 15 झन्डै तपाईँको चाहिँ 1600-1700 दिन छ। 1600-1700 दिनमा त 100 दिन मात्र पुगेको छ। त्यसले गर्दाखेरि के भनेदेखि मेरो बिच म चाहिँ अप्टिमिस्ट नै छु, किनभने शून्य भ्रष्टाचार छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। अब दुईटा अहम तपाईँको चाहिँ नि डेलिभरीको आवश्यकता हो यो राष्ट्रलाई। जुन अहिलेको आत्मदाहको या आत्म यो चाहिँ नि के भन्छ सुसाइड, यो आत्महत्याको जुन न्युजहरू आइरहेछ, त्यसले एउटा कुराको के इन्डिकेसन दिइरहेछ भने बडो ठुलो असन्तुष्टि छ है त्यो तब्कामा, त्यो लोवर मिडल क्लासमा भयङ्कर ठुलो असन्तुष्टि छ र त्यहाँनिरको डेलिभरी चाहिएको छ। त्यो डेलिभरी भनेको दिगो रोजगारी नै हो, विकल्पै छैन त्यसको। र त्यो दिगो रोजगारीलाई हासिल गर्नको लागि समतामूलक समृद्धि नै हो, त्यसमा पनि विकल्प छैन। र एजुकेसन सिस्टम मैले अघि जुन तपाईँलाई भने, सायद त्यो पनि एउटा अर्कै अन्तर्वार्ता चाहिन्छ होला। हामीले जुन काम गरिरहेका छौँ त्यसलाई गएर हेर्नु पनि पर्छ होला। हाम्रो चाहिँ नि जुन तपाईँको सेकेन्डरी एजुकेसन सिस्टम छ त्यसलाई टोटल ओभरअल नगरिकन हामीहरूको देश समृद्धि हुनै सक्दैन।
नाट्य सम्राट सेक्सपियरले नाममा के छ र भनेर भन्नुभएको थियो। त्यो आरजु राइस मिलको नाम चाहिँ आरजु राणासँग नाम मिलेर हो कि कसलाई धेरै विस्मत छ, कसरी त्यो नाम रहेको?
आरजु चाहिँ मेरो जेठी छोरीको नाम हो। ऊ हामीसँगै बस्छिन्, अहिले 34 वर्ष पुगिन्, हामीसँगै बस्छिन्। र उनीलाई एउटा हौसला दिने र उनीलाई चाहिँ नि एउटा ओनरसिप दिनको लागि मैले यो मिलको नाम आरजु राइस मिल राखेको हो। उनीप्रति समर्पित गरेर राखेको नाम हो।
आरजुजीको स्वस्थ जीवन र दीर्घ जीवनको शुभकामना पनि।
धन्यवाद।
हस्, अरू परियोजना जहाँ सञ्चारकर्मीका रूपमा, किनभने पत्रकारका रूपमा प्रश्न मात्रै गर्नु होइन कि एउटा परियोजना जो एक वर्ष अगाडिभन्दा पहिलेदेखि स्थलगत रूपमा जाने संयोग जुराउँदा जुराउँदै अहिले भर्खर जुर्यो र त्यो मलाई प्रसन्नता के छ भने अब त्यो मेरो गृह जिल्लामा पनि विस्तार हुँदैछ। त्यसलाई बरु कसरी सकिन्छ त्यसलाई म सहकार्य गर्छु र सहजता गर्छु।
एकदम एकदम एकदम
समय, संवाद र यो सफलताका लागि यहाँलाई शुभकामना, धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अग्रणी व्यवसायी आरजु राइस मिलका सञ्चालक, बुद्ध एयरका सञ्चालक भन्ने किन छुटाउनु, वीरेन्द्र बहादुर बस्नेत। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।